साला खराब खराब बानी के, खराब बानी के मेरो मुख। मलाई त त्यो 32 राउन्ड साला लोड गरेर मुख डङ्क डङ्क ठोक्न मन लाग्थ्यो मलाई त्यो सम्झिँदाखेरि के। अहिले कलियुगमा कसले पनि घर बेचेर, काठमाडौँ घर बेचेर 40 लाख दिन्छ कोही भाइलाई? कोही छ?
दिने कसै कुनैले पनि दिँदै दिँदैन, प्रायः दिने।
कोही छ? मेरो दिदी छ, आम्ला दिदी। धेरैले गइसक्यो मैले।
अँ
मलाई चाहिँ त्यो म मेरो सर्ट टेम्पर छ कि भाउ, मेरो आमामा गएको यो चाहिँ मेरो आमा डन हो त्यो टाइममा।
हजुर हजुर हजुर।
हामीलाई कति कुरा चाहिँ त्याग्नु पनि चाहिँ एउटा प्रेमै हो भन्छ कि म चाहिँ
वाह, यो कुरा चाहिँ मलाई टचै गरेर पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भन्छ।
माया।
तपाईँलाई चाहिँ करिश्मा मानन्धर चाहिँ एकदमै मन परेको पहिल्यैदेखि।
त्यसको कस्टहरू मनपर्ने मलाई। मेरो चाहिँ मेरो बुढी पनि नोज छोटो छ क्या।
अँ
आज एउटा भन्छु म, आज ठुलो कुरा भन्छु म आज बाबु।
ल भन्नु त।
बालेन भाइ, यो केपी ओलीले त गरेन गरेन, अहिले काठमाडौँ तिम्रो नगरी हो, त्यो त्रिपुरेश्वरको हो, त्रिभुवन सरकार के जसले प्रजातन्त्रलाई फाइट गरेर इन्डियाबाट चाहिँ शरणमा गएर इन्डियाबाट ल्याएको हो त्रिभुवन सरकारको चाहिँ त्यो भुइँचालोमा यो नाक गएको छ नाक। भाइ ध्यान दिएर सुन, यो नाक अहिले पनि छैन के। म जहिले पनि गाडी आएको थियो, त्यो राजाको के दोष है जसले प्रजातन्त्र ल्यायो नि? प्लिज यार, त्यो राजाको नाक बनाइदियो हाम्रो त्रिभुवन सरकारको। त्रिपुरेश्वरमा हो बाबु, तिम्रो राम्रोसँग हेर त, नाकै छैन म नि। क्या बेखुब मान्छेहरू रहेछ के। सबै पार्टीबाट फ्यालेको नेताहरू पनि एकदम तगडा छ, उनीहरूको पनि दिन आउँछ।
हो हो हो।
राजालाई मैले यही भनेको छु, हरेक पार्टीबाट फालेको राम्रो नेताहरूलाई चाहिँ समेटेर गर्नुहोस् होइन। म श्री 5 भनेर चाहिँ नबस्नुहोस्, भुटानको राजा भएर बस्नुहोस्, थाइल्यान्डको राजा भएर बस्नुहोस्, तपाईँ जनतालाई सुख दिनुहोस्।
हो हो सही। त्यहाँ चाहिँ हजुरले के भन्नुभएको थियो भने चाहिँ मलाई भात नभए नि हुन्छ तर सेक्स चाहिँ चाहिन्छ।
हाम्रो आमाबाउले हाम्रो त्यो नगरिकन हामी जन्मे हो र भने।
अँ हजुर हजुर हजुरले खुलेरै भन्नुभएको थियो होइन?
अहिले त सबै खुल्ला छ नि, अहिले त तिजको सबै अहिले अब तिज सुरु हुन आयो होइन।
अँ अँ
अब त्यो टिकटकमा हेर्नु न कति खुलेर नाच्छ मेरो बहिनीहरू, मजाले नाच्नुपर्छ, तर बुढालाई ध्यान दिनु है।
अफकोर्स नाच्छन्।
बुढा बिचरा चाहिँ त्यो महिना एक महिना चाहिँ नमानिदिनु भनेको मैले।
भनेपछि जस्तो हजुरलाई खाना नभए पनि सेक्स चाहिँ चाहिन्छ दादा हजुरलाई यो पहिल्यैदेखि।
यो भनेको किरा फट्याङ्ग्रादेखि लिएर होइन
सबैलाई चाहिन्छ नै।
9 दिनको सुटिङलाई 2 करोड खर्च गरेको मान्छे म।
9 दिनको सुटिङमा 2 करोड।
2 करोड यो एउटा चाहिँ हाम्रो शिवदाईको उमेरकोले 4 लाख लिन्छ एक दिनको।
ओ my God, त्यो बेलामा 2 करोड भनेको त
सपना घट्यो भनेको 35,000 एउटा बच्चाको के एक दिनको।
सानो बच्चाको रोलको।
सबभन्दा त पहिला म राजालाई दोष दिन्छु के, राजाले राम्रो गरेको भए त यिनीहरू आउँथेन कि।
ए राजालाई दोष दिनु। हो नि।
राजाले जुन छोडेको हो जनताले माया गरेर 58 सालमा छोडेको हो, 62 सालसम्म। तर राजा खराब होइन कि, राजाको आसेपासेहरूले चाहिँ रणभुलो पार्थ्यो कि। पहिला पहिला चाहिँ राणाकालमा चाहिँ राजाहरूलाई कसरी राख्थ्यो नि, त्यो चङ्गुलमा हाम्रो राजा पऱ्यो कि।
हो हो हो। ए हजुर नै घाइते हुनुभयो?
मै बेहोस भएको यो माया पितेको सुटिङमा।
ए बेहोसै हुनुभयो?
म त्यो माया भन्ने फिल्ममा नजानेर नाकमा त्यो पुरन दाइले नाकमा हानेर रगत झारेको, मलाई चाहिँ रगतै झरेको, रियल रगत आएको छ त्यो फिल्ममा।
ए नाकमा हालेर रगतै निकालेको। अँ
गरिबमा पनि त्यसै भएको छ है।
अँ।
मैले भने नि मेरो टेलिफोन भाँचेको छ, अहिले पनि स्टिल निकालेको छैन। अस्ति मात्र यो फ्र्याक्चर भएको, यो फ्र्याक्चर निको भयो
ए हजुरले खुट्टामा स्टिल हाल्नुभएको?
14 वर्ष भइसक्यो, अहिले पनि छ। यो अशोक शर्माको then हो यो चाहिँ, यो खुट्टाको चाहिँ भोन्दाको then हो।
हजुर हजुर। ए
यो चाहिँ सरस्वतीमा चाहिँ गौरी मल्लको चाहिँ डुप्लिकेट गरेर टेलिफोन भाँचेको त्यो then हो।
अँ।
यो पाता फुस्केको म आफ्नै then हो
भनेपछि चारवटा then तपाईँको शरीरमा छ।
छ।
हो हजुर हो।
मलाई अलिकति सेक्स धेरै चाहिन्छ, म रक्सी खाँदैन, चुरोट खाँदैन।
ए हजुर ड्रिङ्क्स पनि गर्नुहुन्न? वा मलाई कस्तो दामी हेबिट लाग्यो दादा हजुरको। मैले त सोचेको थिएँ हजुरले गर्नुहुन्छ भनेर म।
सत्य कुरा गरेको मैले अहिलेसम्म चाहिँ 5-7 बोतल चाहिँ 65 वर्षको उमेरमा रक्सी खायो होला, सबै जोडेर।
अँ टोटल्ली त्यो त खाएकै खाने त।
बियर चाहिँ 10 केस 15 केस जति खायो होला, एक ग्लासै ढल्छ।
अँ
बालेन भाइ प्लिज फलो, म त्यसलाई हिजै हाल्न आएको थियो मैले होइन, फेरि तिमीलाई धेरै नै होला भनेर मैले नेताहरूले हेरेन, त्यसमा तिमीले प्लिज त्यो गर्यो यार, प्लिज म हात जोड्छु यार, त्यो सरकारलाई चाहिँ त्यो मूर्तिलाई के दोष? राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन। साला कति लोभी गर्छ कि यो राजा पनि लोभी हो, यिनीहरू पनि लोभी हो कि, त्यो चिजले पोल्छ कि मलाई चाहिँ। आज त्यो मैले विदेशमा देखाएको छु कि बाउ, 40 जना मान्छे सुतेको देखेको छु कतारमा।
हजुर हजुर। हो हो हो।
के बेला के हो यो? तपाईँले के को लागि हो? प्रचण्ड के को लागि हो? शेरबहादुर के को लागि हो?
त्यो पेटमा बोकेको नानीलाई त्यो त्रिशुल तार्दाखेरि के भएर चाहिँ छालमा परेर पल्टे भए।
हो। सबैभन्दा पहिला चाहिँ अब मेरो यो कार्यक्रममा दादा आइदिनु भयो होइन। मैले चाहिँ एक कलमै दादा अब यसरी एउटा कार्यक्रम दाजुभाइको राख्नु पऱ्यो भन्दाखेरि चाहिँ हजुरले ओके बाबु म आउँछु नि त भोलि गरौँ भनेर चाहिँ एक कलमा हजुरले चाहिँ मेरो कुरालाई चाहिँ बुझिदिनु भयो होइन। म र अर्को कुरामा के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाली फिल्म क्षेत्रमा एकदमै धेरै महत्त्वपूर्ण अतुलनीय योगदान दिनुभएका र नेपालमा धेरै फिल्ममा चाहिँ द्वन्द्व निर्देशक रूपमा काम गर्नुभएका र उहाँको अब नेपाली फिल्म इन्डस्ट्रीमा त यो बारेमा व्याख्या गर्ने हो भने त अब एउटा किताब नै बन्छ। त्यस्तो दिग्गज व्यक्तित्व, एउटा लेजेन्ड कलाकार राजेन्द्र खड्की, उहाँलाई म मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। Welcome दादा हजुरलाई।
एकदम thank you. मेरो बाबुको ह्यान्चे सँगैको हामी खटा हान्नेसम्म पनि खेलेको, त्यो भएकोले चाहिँ उहाँको चाहिँ यो च्यानललाई चाहिँ युट्युबमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यस्तै इन्करेज गरिदिनु। एउटा फिल्डमा हामी एउटा फ्यामिली हौँ। र मैले एउटा के भन्छु भने, अनि अर्को कुरा सबै दर्शकलाई मेरो न्यानो माया है, 30 मिलियन नेपाली, 3 करोड नेपालीहरू चाहिँ हामी एउटा परिवार हौँ है।
हजुर
म जति पनि बोल्छु हामी 3 करोडको भविष्यको लागि बोल्छु, धेरै जसो प्रायः जस्तो व्यक्तिगत खान पुगिरहेछ।
हो
त्यो पनि मैले 1 वर्ष भइसक्यो एक छाक छोडेको रातिको यो पेटले गर्दाखेरि होइन।
हजुर।
एनिवे एकदम मलाई त खुसी लाग्यो बाबु। र यो प्रोग्राममा तिमीले पनि मलाई प्लेटफर्म दिएकोले चाहिँ thank you very much.
ओ दादा एकदम सो ग्ल्याड दादा।
ओके, अब त ऱ्यान्डमै हुनुपर्छ बाबु यो, किन भन्दा हामीले जस्तै फिल्ममा पस्किने चिजहरू हुन्छ नि त, विसङ्गति राम्रो नराम्रो सब पस्किने हो भने यो पनि एउटा ठुलो प्लेटफर्म।
हजुर हजुर हजुर
सर्ट पिरियडमा फिल्म चाहिँ हामीलाई 45 दिन 50 दिन सुटिङ हुन लाग्छ भने त्यसलाई थिएटरमा आउँदाखेरि झन् झनै चाहिँ 3 महिना 4 महिना लाग्छ भने यो त करेन्टली जाने भएकोले चाहिँ यो अहिलेको युग जसले बनाइदिएको यो पोडकास्टदेखि लिएर क्यामराजहरू के जसले सिर्जना गर्यो त्यो भगवान्ले पठाएको मान्छेहरू हो कि बाबु होइन।
हजुर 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 हो हजुर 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 हजुर
हुन त अब यो पुराणमा त पहिलेदेखि नै छ, महाभारतमा पनि त यो त्यहाँ वारहरू हेर्दै हेर्दै भन्ने होइन, सञ्जयले भन्छ, धृतराष्ट्रले सुने, हामीले बच्चैदेखि त्यो सुन्दै आएको, त्यो बेला हामीलाई केही थाहा थिएन, हामी लाइभमा थियौँ, हामी सुकुल युग भनौँ कि नेपालीको ग्रास नभनौँ, सुकुल युगबाट हामी आएका मान्छे हौँ होइन।
छ अँ हजुर हजुर हजुर
पाठशालामा चाहिँ सुकुलमा बसेर क ख ग घ नम बाघी पढाएको हो, त्यही बेला पनि छ भनेको अहिले चाहिँ धेरै एडभान्स विकास भएकोले चाहिँ सबैलाई एकदम यो जुन सिर्जना गर्नेलाई मुरी मुरी धन्यवाद।
हो नि दादा। मैले अब सुरुबाटै जाँदा चाहिँ हजुरले जुन यो नेपाली फिल्म इन्डस्ट्रीमा जब इन्ट्री गर्नुहुन्थ्यो त्योभन्दा अगाडि जस्तै हजुर चाहिँ के गर्नुहुन्थ्यो होइन? जस्तै अब सुरुमै वात्तै हजुर फिल्ममा त आउनु
सुरुमै राँगा मार्थेँ म त, मेरो पेसालाई पाएको होइन।
सुरु
मैले के भन्छु भने यो जातहरू चाहिँ कामले बनाएको हो कि, कामी भन्छ, दमाई भन्छ, कसैँ भन्छ, ब्राह्मणहरू भन्छ, अझ भनौँ न कसैँ भने जस्तै बाहुन भन्छ, जैसी भन्छ होइन, क्षेत्री भन्छ, थारू भन्छ।
हजुर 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 हो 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 हो
त्यो भन्ने शैलीमा फरक हो कि होइन।
हो हजुर
कामीलाई कामी भनेको खुसी हुन्थ्यो, कसैलाई कसै भने राम्रो हुन्छ होइन, दमाईलाई दमाई भने राम्रो हुन्थ्यो।
हो नि हजुर हजुर
किन भन्दाखेरि सबैको आफ्नो ठुलो भूमिका छ है।
छ
अरूभन्दा पनि अरू जोसुकै भए पनि काटमार गर्नलाई कामीको ठुलो भूमिका हुन्छ, उसले हतियार बनाउँछ, ग्रेट सेल्युट। यो आज लुगा लगाएको सबै दमाईहरूले बनाउँछ, ग्रेट सेल्युट। मासु खुवाउँछ हामीले चाहिँ कसैहरूलाई, ग्रेट सेल्युट। त्यो ब्रेभ काम हो क्या हामीले गर्ने कामहरू, दमाईले गर्ने सेन्टिमेन्ट कामहरू भयो। र किसानहरू
हजुर हजुर
जसले अन्न उब्जाएर चाहिँ पसिनाको, उनीहरूको पसिना कति बग्यो हुन्छ, मैले खेती गर्छु कि बाबु, यति पसिना आउँछ मलाई थाहा छ कि, तिनीहरूलाई चाहिँ एकदमै ग्रेट हो आफ्नो जातलाई गौरव गर्नु।
हजुर हजुर हो नि
त्यो आमा बाउलाई भगवान् सरी मान्नु जसले संसार देखाइदियो।
हजुर
यो जातपातले देख्ने होइन, यो त्यो ठुलो कुलमा जन्मे भन्ने सम्झिनु आफूलाई चाहिँ भन्छु कि म है।
हो हजुर हो नि
त्यसै हामी सबै बराबर हो है, 3 करोड नेपाली सबै बराबर हो होइन। यो ओ चिज भन्ने म भेदभावै मान्दैन, अब मेरो घरमा चाहिँ दुलाल आमाले भात पकाउँछ,
ए
मेरो दुलाल आमासँग खान्छु म मेरो घरमा।
हो।
आज 5 वर्ष भइसक्यो, त्यो मेरो आमा हो, बुझेन? अहिले कहिले 75-76 वर्ष भयो होइन।
हजुर हजुर।
म यसलाई कालो लाउनु पर्छ, हिजो कालो लाउनलाई मैले रङ दिएको थियो।
अँ हो, फ्यामिली भयो नि त।
एउटा परिवार हो कि, स्वच्छ मनको भावना बनाउँछ कि
हो
होइन। सबै परिवारहरू हामी नेपालीहरूको सबै कार्तिक रातो रगर छ है, रातो र चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो होइन।
हो नि।
वीर पुर्खाका वीर सन्तति भन्नुपर्छ, पुर्खा वीर चाहिँ शहीद भन्ने होइन कि, पुर्खाका सन्तान हामी।
हामी सबै नेपाली वीर पुर्खाका सन्तानहरू। हजुर।
त्यसमाथि पनि यो दमाई, यो कामी, यो चाहिँ खेती गर्ने किसानी।
किसान कसाई।
अब नेवारहरूले ज्यापु भनेको रिसाउँछ, त्यसलाई राम्रोसँग ज्यापु दाई भनेको कस्तो खुसी हुन्छ।
अँ हो नि, कति मिठास हुन्छ नि त हेर्नु।
हामीलाई नाय भन्छ के, नाय भन्छ, ए नाय भनेको बेला राम्रो, ओ ना भनेको अनि हामीलाई आऊ आऊ रिस उठ्छ कि।
हजुर। अनि रिस उठिहाल्छ अब। हो हो।
यो भाषामा चाहिँ भएको हो कि होइन।
अँ
यो चाहिँ नगरिदिनु होला है, हामी सबै समान छौँ। राति सुत्छौँ, भोलि उठ्ने त ग्यारेन्टी छैन, उठ्यो पनि फेरि भोलिको सुनौलो दिन देख्छौँ हामीले चाहिँ।
हजुर।
हाम्रो जिन्दगीलाई यहीँ न्यालेको छ कि सूर्य आउँछ हाम्रो उज्यालो दिन, चन्द्रमा जान्छ अँध्यारो दिन भन्दा हाम्रो लाइफै त्यही हो। कुन बेला अस्ताउँछ ठेगान छैन बाबु, हो कि होइन?
हजुर।
एनिवे, अब अर्को यो प्रसङ्ग भएकोले चाहिँ मैले भने कि जातिपातिको कुरा गरेँ फर्स्ट टाइम मैले आज चाहिँ होइन, तर गौरव गर्नु हामी नेपाली हो भनेर कि
मान्छे। हजुर हजुर। त्यसमै हामी गौरव मान्नुपर्छ त।
गौरव मान्नुपर्छ नि बाबु। सबैको आफ्नो आफ्नो धर्म, आफ्नो चाडपर्व छ यार, यस्तो मजाले चाहिँ बिताइरहेको छ।
हजुर। अँ
यही चिज त गरेन भन्छ नि, यो राजाले पनि गरेन, यो नेताहरूले पनि नगरेर त यो हामीले दुःख पाएको हो नि त अहिले
हो, हामीले दुःख पाएकै यही हो, न राजाले गरे न नेताले नै गरे।
होइन। राम्रो हो उनीहरू, राम्रो विचारधारा भएको हो कि होइन।
हजुर हजुर।
लोभ लालचमा अनि चाहिँ स्वार्थमा अहममा चाहिँ यिनीहरू बिग्रिए कि होइन।
अँ अँ
जनताको ढाडमा सेकेर, ढाडमा टेकेर ठुलो ठुलो प्रलोभन देखाएर चाहिँ यो देशमा राजादेखि रैतीहरूसम्मलाई चाहिँ होइन, सबै जो भनौँ न अहिले यो सबै नेताहरू जुन जति पनि छन् सबै राम्रो हो कि होइन।
हो हो। अँ
यिनीहरूले बाटो बिरायो कि, यिनीहरूले चाहिँ गतिशाला बनायो नेपाललाई के होइन।
हो।
कोही खाडी, कोही विदेश, कोही कहाँ कोही कहाँ, हाम्रो सन्तान कोही छैन।
हजुर। छैन।
रियलमा भन्दाखेरि अहिले बाटोघाटो बनेछ, ठुलो सान दिन्छ मलाई पनि खोइ
मलाई पनि
बिरामीको लागि यत्रो चाहिँ स्वास्थ्य चाहिँ अहिले प्रदेश छ, यो छ, यो नगरपालिका छ, त्यो गाउँ गाउँमा स्वास्थ्य चौकी खोइ।
केही छैन।
म जस्तो त कोही पनि घुमेको छैन। यो 41 साल फिल्म लाइनमा म चाहिँ लोमान्थाङदेखि लिएर त तराईको पुरा र उत्तरदेखि दक्षिण म काठे गोडामसम्म पुगेको।
सब भ्याउनु भएको छ।
यो त पहिला म हाम्रो के नैनीतालसम्म पुगेको मान्छे हो, त्यो पनि हाम्रो थियो पहिला।
ए
यता सिक्किमदेखि लिएर चाहिँ भुटानको बोर्डरसम्म पुगेको मैले। त्यहाँको मान्छेहरू डाँडा काँडामा गरिबहरू कसरी चाहिँ तराईमा बस्छन्, कसरी गर्छन्, तिनीहरूको पसिना गएको त्यो चामल हामी खान्छौँ।
हो नि।
आज सबै मासे यिनीहरूले सबै चाहिँ इन्डियाबाट आउँछ। धन्यवाद इन्डियालाई, धन्यवाद चाइनालाई। धन्न भोको मरेको छैन नेपालीहरू, एक दिन भोको चाहिँ मर्छ, मर्नुपर्छ एक दिन, खान पाउनुपर्छ।
अँ
अनि यो नेताहरूदेखि लिएर जो जो छ शोषक सामन्तीहरूलाई हामीले पाठ पढाउने हो कि, मारकाट भन्ने होइन। म 3000 राँगा मारेर आएको, मलाई मारकाटमा त्यो मैले त्यो राक्षसीपन त लुगाइरहेको छु।
हजुर। दादा, अब एउटा चाहिँ यो राँगा मार्ने कुरा झन् हजुरले नि भनिहाल्नुभयो होइन। मैले यो चाहिँ म सानै थिएँ, सायद म 5 वर्ष या 6-7 वर्षको थिएँ। मैले नेपाली फिल्महरू प्रायः पुराना जति सबै हामीले चाहिँ गाउँमा त सिडी हुन्थ्यो नि त, सिडी डेकमा लगाएर हेर्ने, ब्ल्याक एन्ड व्हाइट टिभीमा हेर्नु। अनि सुनिन्थ्यो कि राजेन्द्र खड्की हो, राजेन्द्र खड्की उसले त एक मुर्गामा चाहिँ राँगा मारेको भन्थ्यो कि। अनि हामी चाहिँ को रहेछ यो राजेन्द्र खड्की, एक मुर्गीमा राँगो मर्छ त, हामीले यहाँ चाहिँ अब कतिपय मान्छेले हात हतियार प्रयोग गर्दा त मर्या हुँदैन, भोलि क्या माऱ्यो रे भन्ने खबर हामीले सुनिरहेको हुन्थ्यो क्या। दादा यो चाहिँ साँच्चीकै हजुरले ढाल्नै भएको, ढालिदिनै भयो?
होइन, यो साँच्चै हो, साँच्चै हो, साँच्चै हो। मभन्दा बलियो बलियो मान्छे नेपालमा छ नि। कालो पाण्डे छैन बलियो मान्छे,
अँ छ छ।
बलभद्र छैन, दिमागको बल आँट भएको मान्छे छैन।
अँ बलभद्र कुमारहरू, कालु पाण्डेहरू पहिलाका।
कालो पाण्डेहरू जस्तो तरवारै 5 मिटरको 5 फिटको हुन्थ्यो अरे उहाँको चाहिँ, भनेपछि हामीभन्दा धेरै बलिया बलिया अगाडि छन्, अग्रजहरू गएका छन् होइन।
अँ त्यस्तो हुन्थ्यो अरे हो। हजुर हजुर।
त्यो मध्ये चाहिँ म चाहिँ नर्मल मान्छे के, हाइट पनि ठिकै भएको मान्छे पनि प्र्याक्टिस गरेर मेरो जातले पाएको चिज 14 पाउन्डको हमरले या चाहिँ बन्चरले हिर्काउने कि, बन्चरको पछाडिबाट हान्नुपर्ने, त्यसलाई म प्र्याक्टिस गर्दा गर्दा त्यो मेरो फेसबुकमा तान्नु भन्छ म मेरो त्यो बेलाको ज्यान के, ज्यान पनि के नबन्नु, बिहान 1 किलो मासु खान्थ्यो, मासु मासु हुन्थ्यो।
अँ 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 त्यो पछाडिको भागले। अँ ए 1 केजी खानुहुन्थ्यो?
म बिहान 1 किलो खान्थेँ, म मेरो भाइ हाम्रो त्यहाँ धेरै छ, आधा किलो हामीको घरमा के नभए पनि काम गर्ने मान्छेहरू 10-12 जना हुन्थ्यो, सबैले चाहिँ आधा आधा किलो एक एक किलो खान्थ्यो।
ओ my God.
त्यो चाहिँ छुट्थ्यो हाम्रो।
त्यो चाहिँ 1 किलो चाहिँ पचाउनु नि हो दादा।
हामी कहाँ त खुट्टा बेसी भएर छ नि, हाम्रो तामाङ दाजुभाइहरूलाई त धेरै दिएर पठाउँथ्यो हामीले आमा बाउले।
अँ। ए बढी उब्रेको चाहिँ ल लैजाऊ।
त्यो किरा पर्छ कि, त्यो चाहिँ सेतो किरा हुन्छ नि त, सुँगुरको मेरो बाउले।
अँ त्यो मासुमा त्यो ऊ भएपछि पर्छ।
उहाँहरू लास्टै बलियो।
अँ।
खुट्टाको मासुमा धेरै प्रोटिन हुन्छ, पचाउन गाह्रो छ बाबु है, होइन?
हो हो। हजुर हजुर हो नि। त्यो
खुट्टाको चाहिँ फेरि मान्छेले बुझ्दैन, खुट्टाको सुप खा भने मान्छे बलियो हुन्छ।
अँ।
अब पैसा अहिले पनि भन्छ, अहिले त एउटा खुट्टाको अस्ति पनि मैले खुट्टा खान्छु बेला बेलामा, त्यो चाहिँ डेली खान सक्दैन कि, त्यसले चाहिँ युरिक एसिड बढाइदिन्छ त्यसले चाहिँ है।
मान्छे तङ्ग्रिन्छ भन्छ। अँ। सक्दैन। अँ अँ।
त्यो भनेको चिज चाहिँ तागत हो, त्यसको सुप बनाएर छ नि एउटा खुट्टाको अहिले 500 रुपियाँ पर्ने भइसक्यो। हामीले त एक मोहर एक सुकाले दिन्थ्यो, त्यसै पनि दिएर पठाइन्थ्यो।
एक मोर एक सुका, ओ मायाको त्यो त
मैले 250मा एउटा राँगा किनेको छ, 40-45 किलोको।
250मा एउटा राँगा?
त्यो बेला त कति थियो र मासुको, त्यो मासुको धेरै एकदम बढाएर 5 रुपियाँ किलो पछि भएको थाहा छ मलाई। मैले 15 रुपियाँ किलोसम्म गरेँ, त्यसपछि म फिल्म लाइनमा आएँ कि 41 सालमा, 41-42 साल भनौँ न।
हजुर हजुर हजुर। हजुर।
मैले त लगभग लगभग चाहिँ 13 वर्षको उमेरदेखि मेरो बाउले सघाएँ कि त्यो शरीर यो चलचित्रलाई यो ज्यान यसलाई को लागि त्यो घरैबाट हुन्छ कि, मेरो घरै मासु खाने कि मान्छे दसैँ तिहारमा खान्छ, मेरो त डेली खान्छु, अनि मान्छे डर हुँदैन।
ए अँ। ए हुन्छ।
त्यसमा चाहिँ हार्ड वर्किङ 3 बजीदेखि काम गर्छौँ हामी।
ए
त्यसमा चाहिँ फेरि खलेपा सिक्यो, जुडो सिक्यो, बक्सिङ सिक्यो, ताइची सिक्यो, कराटे सिक्यो होइन।
हजुर हजुर।
राँगा ढाल्ने त स्केल आफ्नै घरमा त्यसैबाट सिकेको हो। त्यो सबै चाहिँ गुरुहरूलाई पनि नमन है।
सिक्यो सिक्यो।
यो कराटे, यो बक्सिङ, यो जुडो, यो ताइची, यो खलिपा सबै गुरुहरूलाई नमन। उहाँहरूबाटै सिकेको मान्छे हो म। म आम नागरिक हुँ।
अँ।
म जहिले पनि के भन्छु भने माया गर्नु, माया दिनु, माया लिनु भन्छु कि होइन।
हो।
म माया दिनेलाई माया दिने हो, माया चाहिँ न्यु खोज्नेलाई न्युै खोज्ने हो।
बजाइदिने पनि हो।
म त दनक पनि दिन्छु, म धेरैलाई गइसक्यो मैले।
अँ।
मलाई चाहिँ त्यो मेरो सर्ट टेम्पर छ कि भाउ, मेरो आमामा गएको यो चाहिँ मेरो आमा डन हो त्यो टाइममा हामीलाई।
हजुर हजुर हजुर।
मेरोमा टाउको फुटाएन, मेरोमा त ओठ फुटाएको छैन कि होइन।
ए अँ। हजुर हजुर।
मेरो साथीहरूको पनि टाउको फुटाइदिएछ कि गलत काम गरेको भएर।
ए साथीहरूकै टाउको।
हामी केही बेर तास खेल्नु पऱ्यो भने एकजना चाहिँ हामीले जितेको मान्छेले उसलाई दिनुपर्ने लाग्थ्यो कि मेरो आमा आउँछ कि भनेर हेर्ने, यस्तो खतरा किन त्यो राम्रो हो मेरो गड मदर के।
अँ अँ।
सबैलाई यो हाम्रो चाहिँ हेटौँडामा जति पनि छन् त्यहाँ सबैलाई पाठ पढाएको छ। मेरो आमा त खेतमै बितेको होइन, मेरो आमाबाट एउटा लेसन हो कि त्यो।
हजुर। हो।
95 वर्षमा खेतमा बित्नुभयो उहाँ।
ए
उहाँ चाहिँ सकिन्जेल काम गऱ्यो। मेरो बाउ पनि 85 वर्षसम्म काम गऱ्यो कि।
ए 85 वर्षसम्म काम।
म त बाँच्दैन होला, मैले पनि गराएको छु। फेरि मैले यो विश्राम भनेर त्यसै लिएको होइन कि म अर्कैमा गएँ कि म फेरि कमब्याक गरेँ।
हजुर हजुर। अँ।
दर्शकहरूलाई मुरी मुरी धन्यवाद। राई समाल, करिश्मा, धीरेन, सुनिल थापा, गौरी मल्ल, धेरै के अहिले कलाकारहरू फेरि कमब्याक गराएको छ कि।
हजुर हो नि।
अनि मैले 4वटा गरेको छु कि, 5औँ छैटौँ अब लाइनमै छ।
अँ।
पब्लिकले माग्दो रहेछ कि 12 वर्षपछि खोला फर्किन्छ भन्छ नि, त्यही भएकोले मैले यो राजा पनि फर्किन्छ भन्छु कि।
अवश्य माग्छन्। राजेन्द्र खड्की ब्याक भन्यो।
मेरो फर्स्ट यो फाइट डाइरेक्सन ब्याक भएको चाहिँ किन लाग्छ माया, त्यो सञ्जीव मेरो डाई हार्ट मेरो फ्यान हो, हिरो हो, प्रोड्युसर हो।
अँ अँ अँ।
अर्को मेघ सुवेदी हो।
ए
मैले चाहिँ एकदम दामी गराएको छु। एकजना राई समाल जस्तो बनाइदिएछु, एकजना निखिल उप्रेती जस्तो बनाइदिएछु कि।
अँ
अनि म र धीरेन चाहिँ हामी भिलेनै म त भिलेनै बनेको छु, खुखारै भिलेन बनेको छु।
अँ। हजुरलाई चाहिँ लुक्समा चाहिँ भिलेनै म्याच खान्छ क्या दादा।
अनि मैले खतरै छ त्यो।
अँ।
मैले जिम नगरेको चाहिँ 7 वर्ष भयो बाबु।
7 वर्ष।
यो त झेलिएको जिन्दगी भयो नि। यो कहिले कहिले मैले यो शरीरलाई चाहिँ हामीले चाहिँ माफी माग्नुपर्छ कि।
हजुर हजुर।
हाम्रो नेवारीमा छ कि आङ पूजा, पर्वती पनि छ आङ पूजा।
अँ अँ।
आङलाई चाहिँ क्षमा मागेँ कि त्यो दिन चाहिँ।
हो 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 हो।
यति झेलेको छ कि राई समालदेखि हामी धेरै हिरोहरू, धेरै भिलेनहरू, धेरै फिल्ममा काम गर्नेहरू, स्पोर्ट बोय, लाइफ बोयहरू यति झेलेको छ कि हामीहरू जिन्दगी नै झेलेर गयो कि।
जिन्दगी हो।
श्रमिक नै हो हामी। म त लेम्यान नै हो, म श्रमिकै हो म त।
हामी पसिना बगाउँछौँ।
अहिले पनि हेर न, म 41 वर्ष भइसक्यो फिल्म लाइनमा काम गरेको।
अँ।
अस्ति फाइट डाइरेक्सन गर्दाखेरि मैले त्यही त्यो 40-41 वर्ष अगाडिको जस्तो कि सरकारबाट केही पनि छैन होइन।
छैन।
सरकारी जागिर खायो भए पेन्सन हुन्थ्यो। म 41 वर्षमा त दुईपल्ट पेन्सन पाउँथ्यो हो।
पाउँथ्यो।
यो देशले यो गरेन कि। म चाहिँ यो सरकारहरूलाई छ नि होइन, सम्बन्धित निकायहरूलाई यो पनि ध्यान दिनु होला भन्छु कि म चाहिँ। हामी जस्तो चाहिँ 41 वर्ष चाहिँ जनतालाई मनोरञ्जन दिने, त्यो मात्र होइन, हाम्रो फिल्म लाइनमा यति राई समाजले चाहिँ विसङ्गतिहरूलाई कुट्छ कि होइन, पोलिटिसियन हुन्छ, सामन्ती हुन्छ, जिम्मेदार हुन्छ, जसले जसले गरेर राम्रो जिम्मेदार पनि छ, त्यसलाई कुटी कुटी चाहिँ फिल्ममा मनोरञ्जन दिएको हो नि।
है। हो हो। हो। हो नि।
त्यो यो नेपाली फिल्ममा राम्रोसँग न्यायले भने यो देश पहिला नै राम्रो हुन्थ्यो कि।
अफकोर्स हुन्थ्यो।
तर ठ्याक्कै के सबै बिके, के गर्ने अब, सबैलाई पैसा चाहिन्छ,
सबैलाई यही हो।
पैसा भएपछि मान्छेहरू बिक्दो रहेछ, बिक्नु पर्ने बाध्य भयो।
अभियसली।
चुनावको बेलामा चाहिँ 5-7 हजार चाहिँ लिन्छ, बिक्छ।
बिक्छ बिक्छ।
अब यहाँ जुलुस आउँदाखेरि पनि बिक्छ, 3-3 हजार 2-2 हजारमा बिक्छ।
बिक्छ।
किन बिक्छ भन्दाखेरि त्यो 2 हजारले कमसेकम काठमाडौँ हेर्न पायो, पैसा पनि पायो भनेर आउँछ, गाडीमा पनि बस्ने सुविधा हुन्छ भनेर आउँछ।
पायो।
यसरी नै यो नेताहरू के, नेताहरूले चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ मायाको जाल फालेर के होइन, फालेर हामीलाई यसरी गरिरहेछ कि नगर्नु दाइ तपाईँहरू सबैले चाहिँ।
हजुर।
राम्रो राम्रो नेताहरू पनि छ, मनमोहन दाईको नाम लिन सक्छ, बिपी बागल लिन सक्छ, गणेशमान बागल लिन सक्छ होइन, जसले काम गरेको मरिचमान दाईको नाम लिन सक्छ। धेरै नेताहरू राम्रो छ र तपाईँहरूलाई फ्यालेको नेताहरू पनि सबै पार्टीबाट फ्यालेको नेताहरू पनि एकदम तगडा छ, उनीहरूको पनि दिन आउँछ।
हो हो हो।
राजालाई मैले यही भनेको छु, हरेक पार्टीबाट फालेको राम्रो नेताहरूलाई चाहिँ समेटेर गर्नुहोस् होइन, म श्री 5 भनेर चाहिँ नबस्नुहोस्, भुटानको राजा भएर बस्नुहोस्, थाइल्यान्डको राजा भएर बस्नुहोस्, तपाईँ जनतालाई सुख दिनुहोस्, दुई साग खुवाउनुहोस्, स्वास्थ्य शिक्षा रोजगार चाडपर्व मनाउनु, यति नै खोजेको छ नेपालीले।
हो हो सही।
तब तपाईँ चाहिँ यो देशकोमा चाहिँ जन्मेर यो नेपालको धरतीको प्रजापति भूपति भनेर एकपल्ट नाम भएको मान्छेको चाहिँ यो चाहिँ बोझबाट तपाईँ हट्नुहुन्छ।
हो।
तपाईँको फोटो चाहिँ घर घरमा लागोस्, वीरेन्द्र राजाको राखे जस्तो।
मान्छेले चाहिँ फोटो घरमा पूजा गरोस् कि।
यो नेताहरूको राख्दैन कसले पनि, राखेको पनि छैन, आफ्नो पार्टीको मान्छे राख्छ। अहिले त पार्टीको मान्छेले पनि फालिसक्यो कतिले त, किन भन्दाखेरि कस्तो भगवान् जस्तो सम्झ्या हो नि त यिनीहरूलाई त।
कतिले अब उनीहरूले ठुलै कुरा हो, आशावादी छन् जनता थिए।
भगवान् सम्झेर चाहिँ लाइनमा आएको मान्छे सबै चाहिँ दानव प्रवृत्ति भइसकेपछि मान्छेको भित्रबाटै मरिसक्यो क्या दाइ।
अब
त्यस कारण म भन्छु राम्रो गरिदिनु प्लिज, के मिल्नु सबै मिल्नु राम्रो, आखिर तपाईँहरू सबै त मिल्दो रहेछ त, मिल्नु कसैलाई नठुन्नु। हेर्नुहोस् कसलाई ठुन्दाखेरि छ नि, ठुन्ने मान्छेलाई त त्यहाँ खुवाउँछ, मजाले बस्छ, घर परिवारलाई बहुत दुःख हुने रहेछ कि।
हो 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 नि, हो हो।
मैले भोगिसकेँ, म चाहिँ यो 21 दिन ब्युरोमा बस्दाखेरि, म 23 दिन चाहिँ सेन्ट्रल जेलमा बस्दाखेरि मेरो परिवार ब्युरोमा 21 दिन, सेन्ट्रल जेलमा 23 दिन, अनि हेटौँडामा चाहिँ म 7 दिन होइन।
ए ब्युरो पनि सेन्ट्रल जेलमा पनि बस्नु, यो कुरा चाहिँ थोरै अलिकति एक्सप्लेन गरिदिनु दादा। अँ सर।
राम्रो काममा है, फेरि नराम्रो काममा होइन।
ए थोरै यसमा एक्सप्लेन गरिदिनु दादा।
मेरो त अहिले त्यसमा मलाई सफाइ दिएको हो होइन। नगरौँ बाबु, त्यो मैले धेरै भनेपछि आइरहेको छ है।
हो हो।
मैले चाहिँ कस्तो काम गरेको छु भने, मैले जाने नजाने मैले ओयामा गुरुको डकुमेन्ट्री बनाएँ कि।
अँ
संसारमा एक्लो व्यक्ति जसले 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएर 1994मा चाहिँ 71 वर्षको उमेरमा बित्नुभयो कि, उहाँको जीवनी बनाएँ कि मैले।
अँ अँ।
अनि यस्तो ठाउँमा जीवनी बनाएँ कि मलाई थाहै थिएन कि जापान कति महँगो, कोरिया कति महँगो।
ए जीवन नै। अँ अँ।
मैले मेरो चाहिँ 1 बिघा 7 कट्ठा र 3 घर हेटौँडाको बेचेँ कि यो प्रोजेक्टमा 14 वर्ष, आज 15 वर्ष रनिङ भइरहेछ कि।
ए
त्यही सिलसिलामा भएको घटना हो। म त पैसा खर्च गर्न गएको त्यहाँ, म मान्छे छोड्न गएको मान्छे होइन।
अँ।
म पैसा त खनाएर आएको चाहिँ 9 दिनको सुटिङलाई 2 करोड खर्च गरेको मान्छे म।
हो हो हो। 9 दिनको सुटिङमा 2 करोड?
2 करोड यो एउटा चाहिँ हाम्रो शिवदाईको उमेरकोले 4 लाख लिन्छ एक दिनको।
ओ my God, त्यो बेलामा 2 करोड भनेको त
सबभन्दा घट्यो भनेको 35,000 एउटा बच्चाको के एक दिनको, अरू त 50,000 त्यहाँको हिरो हिरोइन।
सानो बच्चाको रोलको।
किन अब कोरियामा जन्मेदेखि 15 वर्ष खिच्दाखेरि मैले नेपालीहरू राख्न सक्दैन, किन कोरियामा जन्मेको कोरियनहरू हुनुपर्छ।
अँ सक्दैन सक्दैन।
कोरियन कलाकारहरू लिएर त्यहाँको बोन उर्जोङलाई चाहिँ मैले कति भने $60,000 दिएको 9 दिनको सुटिङको लागि।
$60,000। अँ।
एडिसनल बाइक,
ए ए ए।
अझ छुटपुट यो बाइक के त्यसलाई मात्र दिएको हो, त्यो मान्छेलाई मात्र।
अँ अँ।
उसले चाहिँ खालि खुवाउने र सुटिङको खर्च थियो, त्यो कलाकारको खर्च होइन बाबु।
ए ए ए। होइन होइन।
यस्तो महँगो महँगो पऱ्यो कि होइन। तर मैले राम्रो ठाउँ पस्केको छु, मेरो पनि डकुमेन्ट्री एडिटिङ भइरहेको छ। म 140 राष्ट्रमा 7,600वटा डोजो म देखाउनु छु कि त्यो मैले गरेको 600वटा डोजो छ अहिले हाम्रो संसारभरि चाहिँ होइन।
7,600 डलर। अँ।
त्यहाँ म एक सुकामा के $1को 4 भागको एक सुकामा देखाउने हो कि। अनि त्यसबाट आएको आधी चाहिँ मास ओयामाको मेमोरियल पार्क गर्दैछु हामी, त्यो पार्कमा हाल्ने हो।
ए
यस्तो काममा म लागेँ कि बाबु।
ए
तर मेरो परिवारलाई धन्यवाद, मेरो छोराछोरीहरूलाई धन्यवाद कि मैले चाहिँ अहिलेको हिसाबमा 6 करोड, पहिलाको हिसाबमा 6 करोड, अहिले बेच्न पऱ्यो भने 20 करोड सम्पत्ति जग्गा हेटौँडामा मैले रोपनीको पाँच के रोपनी होइन, कट्ठाको 5 लाखमा बेचेको, अहिले धुरको चाहिँ 15 लाख छ।
दादा एउटा कुरा चाहिँ ए अहिले त त्यो त कति कति नि। हजुर।
तिमी इमेजिन गर कति होला। मेरो 1 बिघा 7 कट्ठा चान्चुन बेचेको मैले
ओहो, त्यो त एक बिहा अहिले थियो भने त।
अहिले भने 5 लाख कट्ठामै बेचेको, अहिले धुरको 15 लाख छ भने
ए धुर तपाईँहरूतिर।
यो 20 धुर हुन्छ एक कट्ठामा,
ए उतातिर कट्ठा धुर हुन्छ हो, हाम्रो यता चाहिँ आना हुन्छ।
कट्ठा धुर हुन्छ होइन। वास्तविक चाहिँ यहाँ बुझ्दैन के, धान खेतलाई चाहिँ ऊ भन्छ के मकै गहुँ होइन, मकै आउने स्पेसललाई चाहिँ बारी भन्छ कि, खेत र बारी भन्छ नि हाम्रो होइन।
अँ। हजुर हजुर। बारी भन्छ, हो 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 हो।
यहाँ चाहिँ रोपनी र रोपनी भन्छ, जहाँ पनि डाँडा पनि रोपनी भयो भन्छ, डाँडा त कहाँको कट्ठा हुन्छ नि।
यहाँ यहाँ त साँप पनि रोपनी चल्छ हुन्छ नि त।
त्यही त जहाँ पनि रोपनी भने सजिलो प्रचलन आयो कि।
अँ अँ। अँ।
अनि कट्ठामा 20 धुर हुन्छ,
ए एक कट्ठामा 20 धुर।
एक रोपनीमा 13 चाहिँ के 16 आना कि 13 आना हुन्छ, त्यो थाहा छ मलाई।
16 आना हुन्छ एक रोपनी।
मलाई चाहिँ कट्ठाको विषयमा थाहा छ कि, किन हामी कट्ठामै हुर्केको मान्छे हो नि त।
ए म्याक्सिमम् तराईतिर चाहिँ कट्ठामै धुरमै मापन हुँदो रहेछ क्या जग्गाको।
धुर कट्ठै हो, 6 धुर 7 धुरको घर हुन्छ होइन त्यो बेलाको।
हो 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 हो। दादा यो जस्तै अहिले तपाईँहरूले भन्नुभयो नेताहरूले केही गर्न सकेनन् जस्तै देखिरहनु भएको छ होइन?
सक्थ्यो के
सक्थ्यो, तर अधिकांश चाहिँ अब जनता पब्लिकको चाहिँ भनाइ के छ भन्दाखेरि अहिले राजा चाहियो नै भन्छन् क्या। तपाईँलाई चाहिँ हजुरलाई चाहिँ के लाग्छ, यो राजा आउनु बेटर हो?
राजाले पनि सबभन्दा त पहिला म राजालाई दोष दिन्छु कि, राजाले राम्रो गरेको भए त यिनीहरू आउँथेन कि।
ए राजालाई दोष दिनु। हो नि।
राजाले जुन छोडेको हो जनताले माया गरेर 58 सालमा छोडेको 62 सालसम्म, तर राजा खराब होइन कि, राजाको आसेपासेहरूले चाहिँ रणभुलो पार्थ्यो कि।
अँ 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 अँ
पहिला पहिला चाहिँ राणाकालमा चाहिँ राजाहरूलाई कसरी राख्थ्यो नि, त्यो चङ्गुलमा हाम्रो राजा पऱ्यो कि।
अँ। हो हो हो।
त्यो पनि चाहिँ पञ्चायत कालबाट चाहिँ सबै भागेर हिँडेको, यो राजाले गद्दी छोड्दा सबै भागेको मान्छे हो राजा।
हो।
तपाईँको कोही पनि छैन राजा, तपाईँको पछाडि पैसा छ, पैसाको लागि आएको यिनीहरू।
अँ
साँच्चै तपाईँको प्रेमी होला 25%, तपाईँले गद्दी त्याग्दा कोही अगाडि छ?
अँ
मैले भोगेको छु, म जेलमा हुँदाखेरि मेरो फाइटरहरू कोही पनि आएन कि,
अँ।
मेरो फाइटरहरू कोही आएन भनेपछि एउटा इमेजिन गर्नु न,
त्यही
हो कोही हुँदैन रहेछ के।
कोही आएन। को जेलमा कोही आएन भेट्न।
यो चाहिँ बलेको आगोको सिस्टमहरू के। ल यो बाबाले ल्याइदियो यो।
यो
आज हामी यहाँ चाहिँ कस्तो छ भने, मैले चाहिँ तन्दुरी खोजेको, यो तिमीले त मलाई यो मासु खाने मान्छे भनेर मासु नै मासु ल्याइदियो, धन्यवाद मेरो भाइ। यहाँ आउनु, यहाँलाई एकदम तिमीलाई धन्य।
हजुर।
नाम के हो तिम्रो? एकछिन है, हामी यता एकदम मिहिनेत गर्न आएको छ, अघिदेखि चिया लिएर आएको छ, यहीँ छ बाबु।
ओके, ठिक छ ठिक छ दादा। ठिक छ ठिक छ।
यो पनि हजुरलाई म यो चिया चाहिँ तताएर ल्याइदिनु न, यो पैसा परेको चिज हो,
अन्त चिया त्यो लगाइदिनुहोस्।
हुन्छ, गरम यहीँ पनि छ, पाउनु त।
गरिदिनु ल। ओके, अघि हामी एकदम सान्दर्भिकमा ल आउनु। अब तिम्रो शुभ नाम के हो?
मेरो विष्णु रिजाल।
विष्णु रिजाल बाबु, कहाँ हो घर?
हजुर। मेरो स्याङ्जा वालिङ।
यो स्याङ्जा म गएछ, राम्रो ठाउँ हो।
ए हो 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 सर।
अहिले कफीको धेरै खेती हुन्छ त्यहाँ होइन। स्याङ्जा हलमा म मेरो फिल्म लगाएर गएको छु कि, ल एकदम राम्रो गर्नु।
हजुर।
बुहारी बच्चाहरू कहाँ छ नि?
बुहारी मेरो घर।
बुहारी बच्चा तेरो परिवार कति?
ए मेरो परिवार पनि गाउँमै।
ल राम्रोसँग स्याहार्नु है बुहारी।
हजुर हजुर।
ल भाइ यहाँ आएको छ, भाइले बहुत दुःख रहेछ, अघिदेखि चिया ल्याएको छ, गाह्रो छ, माया गर्नु है।
हो सर। हो हो।
ल है त, अब हामी प्रोग्राम चलाउँछौँ है।
हुन्छ ल सर।
ओके मेरो भाइ, लभ You.
ल सर, ल। ल सर, ल।
ओके।
ओके, अब यो चाहिँ यो अहिले ल्याएको ठिकै छ, अहिलेसम्म जिउँ तिउँ खानु पाइरहेछ।
अँ अँ।
मैले राजाको पहिला सन्दर्भ यो पछि ल्याउँला।
हो हो।
राजा, म हजुरलाई यही र यो म मर्जी गर्छु कि मैले अघि पनि भने, काङ्ग्रेसबाट चाहिँ लत्याएको चाहिँ राम्रो नेताहरू, एमालेबाट लत्याएको नेताहरू, माधवबाट लत्याएको नेताहरू, झलनाथ खनालबाट लत्याएको नेताहरू, माओवादीबाट लत्याएको तगडा तगडा नेताहरू छ।
छ।
त्यो मात्र लिएर हुँदैन हजुरले। इन्जिनियर, डाक्टर, यो यिनीहरू के, यिनीहरू पनि कस्तो भन्दाखेरि अहिले करेन्टमा भएको होइन, रिटायर भइसकेको मान्छेहरू सल्लाह राख्नुहोस् तपाईँले चाहिँ के होइन।
अँ।
यो राखेर चाहिँ पढेको र पढेको जोडेर चाहिँ यो देश विकास हुन्छ राजा।
हो हो हो।
यो चाहिँ प्लिज हजुर गर्नु होला, किनभने अब केपी ओली दाई, प्रचण्ड दाई, शेर्पा दाईको भित्री मनको चाहना पनि भइसक्यो है यो। अब कुनै यो यस्तो स्वर्ग जस्तो देश हाम्रो
हो नि।
कसै दैत्यको चाहिँ आँखा लागिरहेछ कि, दैत्यहरूको के होइन। अब चाहिँ हाम्रो चाहिँ टाइगर के बाघको पनि मुटु हुन्छ के, सिंहको पनि मुटु हुन्छ कि, यिनीहरू मुटुमा पनि हृदय हुन्छ के।
दैत्यहरू क्या। हुन्छ हुन्छ, हेर्दै हुन्छ हो।
अहिले यिनीहरूको हृदय पनि परिवर्तन भइसक्यो, उनीहरू पनि थाहा पाइसक्यो यो पैसा मैले करोड करोड कमाएर करोडको घडी लाएर करोडको जुत्ता लाएर केही हुनेवाला छैन रहेछ।
छैन हो,
त्यो लाखौँको पलङमा सुतेर पनि के हुने रहेछ। हिजो हामी सुकुलबाट आएको सुकुलै राम्रो रहेछ, निन्द्रालाई केही चाहिँदैन होइन।
गुन्द्री राम्रो छ हो।
त्यस कारण उहाँ पर्यटन भएकोले राजा मैले यो भन्दैछु हजुरलाई, म माओवादीको प्रचण्डलाई ज्यान हाजिर मात्र होइन, सबै नेताहरूलाई ज्यान हाजिर, हजुरलाई पनि ज्यान हाजिर। 3 करोड नेपालीहरूलाई राम्रो गरिदिनु होला। म 3 करोडको नेपालीहरूको भावना बोल्दैछु है, म केही छैन, म भावना बोल्दैछु। स्वास्थ्य शिक्षा रोजगार दुई साग खुवाउनु होला, आङ ढाक्ने गरेर लाउनु दिनु होला।
हो,
अब यो अहिले हामीले यो खान लागेको छ, यो चाहिँ 2-3 वर्ष 4 वर्षपछि हामीले खान पाउँछ पाउँदैन ग्यारेन्टी छैन बाबु।
त्यो कुनै ग्यारेन्टी छैन।
अब दाईहरूको हातमा छ, राजाको हातमा छ है। यति चाहिँ गर्नु, यो पनि खाँदै गरौँ। अब चाहिँ ब्रेक हुने, लन्च ब्रेक हुने आज कुरा हुन्छ।
यो यो खानुपर्छ दादा हो।
ल अब यो चाहिँ यो कागती हालेर यो म त कुखुराको यो भाइलाई पनि बाँड्नुपर्छ है, यो म त सक्दैन।
ल्याउँ ल्याउँ, यसो गरिदिउँ न, भाइहरूले पनि खानुहुन्छ।
बिस्तारै यो चाहिँ इन्ट्री गरेर यो ट्याक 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 लिँदै खाने है।
यो खाँदै गफ गर्दै गर्दा दामी हुन्छ दादा।
अब मजाको ल मैले खाएँ है, माइन्ड नगर्नु, यो भाइले मलाई
हुन्छ दादा, हुन्छ
सर त्यहाँ गरम गरम।
हुन्छ।
चाहिँ खुवाएको, ल एकदम धन्यवाद।
चिया यहाँ राखिदिउँ। ओके,
अब एउटा काम गर्छु मेरो भाइ, दाइको यो उपहार यो खानु त
हजुर भन्नुहोस्।
ल टेस्ट हानौँ,
ल ल सर,
ल दिनु न, अब दाइले दिएको ल,
खाम खाम।
ल ल।
यो तिम्रो हातबाट त्यो हाम्रो कोको हातबाट धेरै नै राम्रो पक्यो है त।
अँ हो, ल सर।
ल यो खाँदै हामी अब फेरि यता सुरु गर्छौँ है।
हस् हस् हस्।
ओके मेरो भाइ, ल लिउँ फेरि यो लिँदै कुरा गरौँ।
दादा हजुर लिस्टो त एउटा तपाईँ।
ल तिमी उठाउँदै गर कुरा।
हुन्छ हुन्छ दादा। अनि एउटा कुरा के भन्दाखेरि जस्तै अब फिल्म सुटिङमा त धेरै गर्नुभयो हजुरले होइन, आज हजुरले भन्नु कि होइन, मैले चाहिँ जान्न चाहेको जस्तै कतिपय सुटिङ गर्दाखेरि चाहिँ रियलै झगडा परेर चाहिँ कसैको दाँत झरेको होइन, कसैको नाकको डाँडी भाँचिएको, कसैको खुट्टा भाँचिएको भन्ने त्यस्तो कुराहरू पनि हामीले कति बजारमा सुन्छौँ होइन। हजुरले चाहिँ त्यो सुटिङ गर्ने सिलसिलामा चाहिँ कसैसँग त्यस्तो भयो अथवा कोहीसँग त्यही न्युमा चाहिँ पर्सनल दुश्मनी भयो कि भएन दादा, पहिला हजुरले जुन सुट गर्दाखेरि?
दुश्मनी चाहिँ भएन। सुरुमा घाइते हुने फिल्म लाइनमा मै हो, मै बेहोस भएको यो माया पितेको सुटिङमा।
ए हजुर नै घाइते हुनुभयो? ए बेहोसै हुनुभयो?
म त्यो माया भन्ने फिल्ममा नजानेर नाकमा त्यो पुरन दाइले नाकमा हानेर रगत झारेको, मलाई चाहिँ रगतै झरेको, रियल रगत आएको छ त्यो फिल्ममा।
ए नाकमा हालेर रगतै निकालेको?
गरिबमा पनि त्यसै भएको छ है। मैले भने नि मेरो टेलिफोन भाँचेको छ, अहिले पनि स्टिल निकालेको छैन। अस्ति मात्र यो फ्र्याक्चर भएको, फ्र्याक्चर निको भयो
ए हजुरले खुट्टामा स्टिल हाल्नु भएको
14 वर्ष भइसक्यो, अहिले पनि छ।
अहिलेसम्म? ओ my God.
14 वर्ष भयो। मलाई त्यो उहाँले प्लेटिनियमको हालेछ कि हाम्रो अशोक भास्कर दाई र बाबुकाई डाक्टर साहब, सरोज डाक्टर साहब, चक्रराज पाण्डे, हाम्रो चाहिँ यो चाहिँ हड्डीको बोन स्पेसलिस्टहरूले चाहिँ यो चाहिँ अलिक यात्रा मान्छे छ, यसलाई हट पनि निकाल्दैन, यसलाई सुईदेखि डर रहेछ यसलाई, त्यही भएर यसलाई चाहिँ प्लेटिनियम हालेर 14 वर्ष राखिरहेको छु बाबु मैले होइन।
हजुर हजुर। ए अँ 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 ए ए
यसै गरी चाहिँ अब टेलबोनको चाहिँ सरस्वती फिल्ममा एक्सिडेन्ट भयो, अनि अशोक भास्कर डाक्टर साहबलाई त्यो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि देखाएको, यसको अपरेसन हुने रान बाबु भने मलाई बिएनबीमा।
अँ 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 अँ
अनि यो टेलबोन चाहिँ भाँचेको चाहिँ हुने भएन। नाकको डाँडीको पनि अपरेसन हाम्रो जगदीशलाल वैद्य दाई, उहाँले चाहिँ रगत बग्ने सम्भावना छ यो चाहिँ भन्यो, त्यो पनि गरेँ मैले।
हजुर हजुर। ए ए ए अँ।
अहिले जाडो महिनामा यो नाक एउटा बन्द हुन्छ। यो अशोक, यो एक साइडको चाहिँ यो अशोक शर्माको then हो यो चाहिँ, यो खुट्टाको चाहिँ भोन्डाको then हो।
ए जाडा महिनामा चाहिँ यो बन्द हुन्छ, एक साइडको बन्द हुन्छ। हजुर हजुर। ए
यो चाहिँ सरस्वतीमा चाहिँ गौरी मल्लको चाहिँ डुप्लिकेट गरेर टेलबोन भाँचेको त्यो then हो।
अँ
यो पाता फुस्केको म आफ्नै then हो
भनेपछि चारवटा then तपाईँको शरीरमा छ।
छ।
चार चारवटा एक एक।
अब यो फुस्केको छ, यो घुँडा फुस्केको छ है, बेला बेला मिलाउँछु, यो पनि मिलाउँछु म यो फिल्ममा काम गर्दा गर्दा।
अँ हजुर हजुर। ए एक्सर्साइजहरू गरेर जस मेन्टेन भइरहेछ।
तै पनि मेरो आत्मबल चाहिँ तगडा छ कि
तपाईँको जस भित्र जस स्ट्रङ हुनुहुन्छ जे भयो नि भित्रबाट।
त्यो। अब म यसो नि, म हार्डवर्करको सन्तान पऱ्यो, उसकै चाहिँ बिउ परेको भन्दा मेरो बुवा मुमाको होइन, उनीहरूकै हो यो then चाहिँ।
हो दादा,
म यति बलियो चाहिँ सबै बलियो होला कि, म सबैलाई बलियो भन्छु कि।
जिनै त्यही भइसके पछाडि त।
म त अब भनौँ न, मासुको मासु खाएर हुर्केको होइन, मासु नै मासु, बिहानदेखि मासु, 3 बजीदेखि मासु।
हजुरले भनिहाल्नु नि, 1 केजी त खाइदिन्थेँ मैले त्यो बेला भन्नुहुन्थ्यो।
मेरो भिनाजुले मलाई राक्षस भन्थ्यो।
राक्षस। अँ अँ अँ
मेरो नयाँ नयाँ भिनाजु थियो कि हाम्रो ईश्वर भिनाजु, हेर्न आउँदाखेरि हामीले चाहिँ चिउरा एक माना है हामीमा खाने त्यो बेला चाहिँ हेर है, चिउरा एक मानामा अनि चिया हाल्ने अनि खाजा बिस्कुट त्यो बेला चाहिँ।
एक महिना चिउरा।
अनि कलेज हामी यहाँ घरमै हुन्थ्यो नि त, सबै गरेर 1 किलो मासु अनि चिउरा खान्थ्यो हामीले चाहिँ।
अँ अँ
त्यो कति बजे खान्थ्यो भने 9 बजे खान्थ्यो, 3 बजीदेखि काम गर्थेँ, चिया चाहिँ खान्थेँ।
चिया चाहिँ खाइरहनु।
9 बजे त्यो खाने मेरो भिनाले तिम्रो भाइहरू त राक्षस रहेछ भन्थ्यो कि।
ए।
ए।
त्यो बेलाको एज होइन, 18-19 बजे सबै ढुङ्गै खायो भने पच्ने बेलामा होइन।
अँ।
फेरि धेरै मान्छे खाएर रेस्ट गऱ्यो भने बोसो लाग्छ कि है।
हो हो।
अब हार्डवर्किङ गर्नेहरूलाई हुँदैन, जस्तो कि खेती गर्नेहरूलाई, पाहाडमा बस्ने मान्छेहरूलाई, पाहाडका दिदीबहिनीहरू लास्टै बढ्यो पन्ज्यारोमा पालिन जान्छ, हार्ड एकदम एक्सर्साइज हुन्छ कि।
अँ। हो हो, त्यो चाहिँ ठिक छ।
यो लिने गरौँ न त, खाने गरौँ
अनि दादा अर्को कुरा के छ भन्दाखेरि चाहिँ जस्तै सुटिङ गर्दाखेरि, सुटिङको विषयलाई अलिकति जोडेँ मैले फेरि, अलिक इन्ट्रेस्टिङ लाग्यो मलाई।
भन न। अँ
जस्तै अब तपाईँले त धेरैसँग काम गर्नुभयो नि त हिरोइनहरू होइन, जस्तै धेरै अब नेपालका लेजेन्ड हिरोइनहरू पनि टन्नै हुनुहुन्छ होइन। त्यो बेलामा त अब तपाईँ अहिले पनि लाइक अब चाहिँ हिष्टपुष्ट यङै देखिनुहुन्छ उमेर जति भए पनि होइन, एउटा मेन्टेन गर्नुभएको छ।
उमेर त 65 भयो
अनि 65 इयर्समा पनि तपाईँलाई कसैले अब हेर्दा पनि मैले सोचिरहेको 40 इयर्स देखिन्छ क्या, 40, 41, 45 म्याक्सिमम् हाम्रो दृष्टिकोणमा।
होइन, 50भन्दा माथिको चस्मा लगाएर हो।
होइन होइन, ठ्याक्क मैले त्यही देख्छु। अनि
यो चस्मा खोलेर, अब म यो चस्मा खोलेपछि मैले यो लाउनुपर्छ, किनभने अलिअलि आँखाले धोका दिइसक्यो।
त्यो लगायो भने फेरि हल्का तपाईँलाई अलिक एजेड जस्तो देखिन्छ।
अब एजेडै हो त म,
अलिकति होइन एजेड हुनुहुन्छ तर तपाईँको लुक्सले त्यो देखाउँदैन, तर यसले चाहिँ अलिकति अलिक अलिक फरक देखाइदियो फेरि।
गेटअप चेन्ज क्या अलिकति
अनि त्यो सुटिङ गर्ने क्रममा चाहिँ जस्तै अब तपाईँसँग चाहिँ होइन यो हिरोइनसँग चाहिँ यस्तो बिहा गर्न पाए हुन्थ्यो, अथवा यो हिरोइनसँग चाहिँ मैले लभ गर्न पाए हुन्थ्यो, अथवा उसलाई घुमाउन पाए, त्यस्तो केही हुन्थ्यो?
हुन्छ नि। मलाई त रियलै भन्छु, मलाई त करिश्मा पायो भने म बिहा गर्थेँ।
करिश्मा मानन्धर।
त्यो त एकदम एन्जल हो। अर्को जुनीमा मेरो बुढी पनि तगडा छ, आफ्नो भाग्यको कुरा हो त्यो, चाहना त राख्न सक्छ नि होइन।
हजुर हजुर। अँ अँ अँ। हजुर हजुर।
तर मेरो एकदम बेस्ट फ्रेन्ड हो कि, हामीलाई पनि मन पराउनुहुन्छ, राई हामीलाई मन पराउनुहुन्छ, भोनाले त औधी मन पराउनुहुन्छ होइन।
अँ अँ अँ। हजुर हजुर। हजुर हजुर हो।
अहिलेको हिरोहरू सबै अहिलेको यङहरूले मन पराउँछ नि, त्यो त चाहना व्यक्त गर्न सक्छ नि।
हजुर।
करेक्ट बाबु, यो हात लगाउँ यहाँ हो किन भन त।
भनेपछि तपाईँलाई एकदमै मन।
तर एकदम कस्तो भन्दाखेरि कति कुरा चाहिँ त्याग्नु पनि चाहिँ एउटा प्रेमै हो भन्छ कि म चाहिँ।
वाह, यो कुरा चाहिँ मलाई टचै गरेर, पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भनेपछि तपाईँलाई चाहिँ करिश्मा मानन्धर चाहिँ एकदमै मन परेको पहिल्यैदेखि।
माया त्यसको कस्टहरू मनपर्ने मलाई। मेरो चाहिँ मेरो बुढी पनि नोज छोटो छ क्या, किन मेरो लामो लामो चुचो नोज हो भने त मेरो हामी खडीमा पनि ब्राह्मणै हो कि।
अँ। हजुर हजुर हो। ए अँ।
मेरो बाउले त पूजापाठ गर्छ क्या, त्यहाँ मेरो बाउको पनि चुचो भएकोले हाम्रो चुचो छ।
ए।
तर अब मेरो आमा चाहिँ अलि तामाङ मूलको भएकोले चाहिँ म चाहिँ अलिकति रफ छु।
ए।
मेरो बाउ त असाध्यै ह्यान्डसम, गोरो क्युट। मेरो आमा राम्रो छैन, तर मेरो आमा चाहिँ कस्तो भन्दाखेरि फुच्ची ब्युटी के,
अँ, डल्ली ब्युटी।
डल्ली 4 फिटको।
भनेपछि हजुरले पहिला जवानीमा जे होस् अब धेरै केटीहरू त पछि लाग्थे है, फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि तपाईँलाई त पछि नै लाग्थ्यो, टक्क हाइटी हुनुहुन्छ, हरेक कुराको मेन्टेन छ।
होइन, त्यो बेला कस्तो थियो भने म हेटौँडा हल्लाएको थियो नि त।
ए हेटौँडा पुरै हल्ला।
हेटौँडा त मैले 37 सालदेखि प्रपरली 37 सालदेखि 42 सालसम्म जब फिल्म लाइनमा नछिरिन्जेल हो।
हजुर।
अहिले पनि मलाई रेस्पेक्ट गर्छ त्यहाँ, नगरपालिकाले सम्मान गरेको छ।
हजुर हो।
मैले पोजिटिभ काम धेरै गरेँ कि भयो, किनभने हामी सम्पूर्ण परिवार के एक किसिमको खड्कीहरूको चाहिँ जिम्मेदार भन्ने पनि छ हामीलाई।
हजुर। हो।
मेरो घरबाट यो जति पनि हेटौँडामा खड्की बनेछ नि, मेरो बाउको then हो है, मेरो बाउको then हो।
सबै ड्याडीको then हो।
मेरो बाउले गुठी चलायो, मेरो आमाको ठुलो then हो, गुठी चलायो, म्याजेटी बनायो, कल्चर बनाइदियो।
हजुर।
म्युजिकल हाम्रो घरबाट सुरु हुन्थ्यो पहिला। अब यो चाहिँ 15 दिन 20 दिन महिनाको चाहिँ सुरु हुन्छ नि अब गाई जात्राको बेलामा त।
ए। हजुर हजुर।
अहिले त प्र्याक्टिस चलाएको हुन्थ्यो। म बच्चादेखि त्यो होलमा कि मेरो ठुलोबाको हरिनारायण साई दाई होइन, धेरै चाहिँ म्युजिकली कि मेरो बाउको इन्स्ट्रुमेन्टहरू सबै राख्थ्यो कि मेरो बुवाले।
ए सबै अब त्यो उ बनाउनेहरू सबै आफू।
त्यो बेला अब अहिले त के भने हामीले पछि त त्यो कार क्यासेटदेखि लिएर ठुलो ठुलो त्यो म्युजिकल इन्स्ट्रुमेन्ट त हो नि। अब त मोबाइल भइहाल्यो, अहिले ब्लुटुथको स्पिकर छ अहिले त।
हजुर। अँ छँदैछ। अहिले त अब टेक्नोलोजीको विकास धेरै भइसक्यो होइन, त्यो भएर पनि हो।
यो भगवान्ले पठाएको मान्छेले धेरै विकास गर्यो। तर कस्तो भयो भने घरमा कल्चर चाहिँ छ, हरायो के।
हजुर। छ। अँ।
पाहुना भोज गरेको पाहुना आउने बित्तिकै वाइफाईको पासवर्ड
चेन्ज गरिदिने होला।
तुरुन्तै त्यो आउने बित्तिकै होइन।
अँ।
अनि पहिला पहिला जुन गफसप हुने यो हुने छैन अब।
अँ।
जम्मैको हातमा मोबाइल हुन्छ, मोबाइलले नै कुरा गर्दै खाना पनि यता मोबाइल लिन्छ, यताबाट खाँदै गर्छ, यता कुरा गर्दै गर्छ।
एक हातले मोबाइल चलायो, अर्को हातले खायो।
अब यो युग हो, साइबर युग हो, कसलाई भन्न सक्दैन।
अँ। हजुर।
म भन्छु सबै आफ्नो आफ्नो जिन्दगी हो, आफ्नो आफ्नो लाइफ हो। मैले भन्छु कि तिम्रो लाइफको तिम्रो स्टोरी हो कि त्यो, मेरो लाइफको मेरो स्टोरी हो कि, करेक्ट हो।
हो, यस। यस यस।
तिम्रो स्टोरी तिम्रो स्टाइलको छ, मेरो स्टोरी मेरो स्टाइलको छ, मेरो बुढीको स्टोरी मेरो छ, मेरो छोराको स्टोरी छ, सबै आफ्नो आफ्नो स्टाइलको स्टोरी के।
आफ्नै आफ्नै स्टाइल छ। अँ।
हाम्रो जीवनको हाम्रो कथा चाहिँ हामी नै हिरो हो कि फेरि, हो किन? केटीहरू जम्मै हिरोइन हो कि, सबै स्टार हो, सबै चाहिँ स्टार हो, स्टार के।
सबै स्टार स्टार
आफ्नो आफ्नो स्टाइल जिउनुपर्छ, तर संस्कार चाहिँ राख्नु होला, रेस्पेक्ट चाहिँ दिनु होला भन्छु मैले।
रेस्पेक्ट चाहिँ एकदमै चाहिन्छ दादा।
अब यो कुखुरा मासु पनि है, यसलाई पनि यो खानेकुरा त होइन, मलाई त मैले आज भेज भनेको थियो होइन, अघि हामीले ल्याइदियो।
हजुर हो
अब कुखुरा मासु भनेपछि कसलाई झन् मासु खाने, ल खाउनु भयो तिमी खाँदै गयो।
होइन खानु हो होइन म यो एकदम खाँदै टक्क दाजुभाइ मजा छ।
यो पनि एउटा नयाँ टेक्निक हो है। अब यो चाहिँ कति वर्ष खान पाउँछ यो नेताहरूले चाहिँ राम्रो गरेको खान पाउँछ, किन रोजगार भइसकेपछि पैसा हुन्छ खान्छन्, नभएको खानु पाउँदैन होइन त।
होइन त्यो त सही हो दादा। दादा एउटा कुरा चाहिँ अस्ति अब मैले तपाईँको चाहिँ आजभन्दा मैले हरेक तपाईँको अन्तर्वार्ताहरू अनेस्टली भन्छु होइन, एक एक हेर्छु। किन हेर्छु भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सान्दर्भिक कुरा पनि तपाईँको मिसिएको हुन्छ, अनि इमोसनल कुरा पनि मिसिएको हुन्छ, हरेक कुराको कम्बिनेसन मिलाएर हजुरले बोलिदिनुहुन्छ क्या। अनि म हरेक कुरा हेर्छु अनि मलाई कतिपय कुराहरू फन्नी पनि लाग्छ। मैले चाहिँ जस्ट आजभन्दा 1.5 2 वर्ष अगाडि एउटा अन्तर्वार्ता ऋषि धमलाको सोमा हजुरको हेरेको थिएँ होइन।
ऐसा
त्यहाँ चाहिँ हजुरले के भन्नुभएको थियो भने चाहिँ मलाई भात नभए नि हुन्छ तर सेक्स चाहिँ चाहिन्छ।
हाम्रो आमाबाउले हाम्रो त्यो नगरिकन हामी जन्मे हो र भने।
हजुर हजुर हजुरले खुलेरै भन्नुभएको थियो होइन।
अहिले त सबै खुल्ला छ नि, अहिले तिजको सबै, अहिले अब तिज सुरु हुन आयो होइन। अब त्यो टिकटकमा हेर्नु न कति खुलेर नाच्छ मेरो बहिनीहरू, मजाले नाच्नुपर्छ, तर बुढालाई ध्यान दिनु है।
अफकोर्स नाच्छन्।
बुढा बिचरा चाहिँ त्यो महिना एक महिना चाहिँ नमानिदिनु भनेको मैले।
भनेपछि जस्तो हजुरलाई खाना नभए पनि सेक्स चाहिँ चाहिन्छ दादा हजुरलाई यो पहिल्यैदेखि।
यो भनेको किरा फट्याङ्ग्रादेखि लिएर होइन,
सबैलाई चाहिन्छ नै।
यो सृष्टि नै यस्तै हो कि।
हो हजुर हो।
मलाई अलिकति सेक्स धेरै चाहिन्छ, म रक्सी खाँदैन, चुरोट खाँदैन।
ए हजुर ड्रिङ्क्स पनि गर्नुहुन्न? वा मलाई कस्तो दामी हेबिट लाग्यो दादा हजुरको। मैले त सोचेको थिएँ हजुर गर्नुहुन्छ भने म
सत्य कुरा गरेको मैले अहिलेसम्म चाहिँ 5-7 बोतल चाहिँ 65 वर्ष उमेरमा रक्सी खायो होला, सबै जोडेर।
टोटल्ली त्यो त खाएकै खाने
बियर चाहिँ 10 केस 15 केस जति खायो होला, एक ग्लासै ढल्छ।
एक गिलास हजुर नखाने मान्छे त।
जाँड चाहिँ 20 घ्याम्पो जति खायो होला, जाँड मिठो मिठो गुलियो गुलियो हुने भएर चाहिँ होइन।
हजुर हो
चुरोट चाहिँ त्यसै 10 केस अहिलेसम्म, एक केसमा चाहिँ कति 10-12वटा कति हुँदो रहेछ नि होइन।
अहिलेसम्म टोटल्ली। हजुर हजुर।
त्यही खैनी चाहिँ गुरुबाको प्रसाद भनेर अहिलेसम्म खाइरहेको छु। यो पनि बेला बेलामा छोड्छु म होइन।
ए हजुर हजुर।
यो पनि छोड्नुपर्छ, यो राम्रो होइन। यो एक बारको जुनी हो कि यो चोलालाई चाहिँ सम्हालेर राख्नु सक्नुपर्छ।
त्यो त हो दादा।
होइन रक्सी खानुहोस्, चुरोट खानुहोस्, ड्रगहरू नखानुहोस्, तर शरीरले धान्ने खानुहोस् है, होइन भयो।
हजुर हजुर। हो
सबभन्दा सजिलो के थाहा छ? रक्सी खान सजिलो, चुरोट तान्न सजिलो, ए मासु खानु गाह्रो, भात खान गाह्रो, चपाउनु पर्ने झन् साह्रो पर्छ।
सजिलो हो। मासु एकदम हो
त्यसलाई खान्जेलसम्म चाहिँ राम्रो।
राम्रो।
जब त्यसलाई खान सुरु गरेपछि नि मैले धेरै मरेको देखेको छु कि, त्यही भएर म त स्पोर्टको भयो।
हजुर हजुर।
मैले त चना त 10 के 20 बोरा जति खायो होला चना त।
ए
पहिला त चना चाहिँ आधा आधा किलो एक एक किलो भिजाउने हो, अनि यसमा त्यसै खाना खाँदा झोल पनि खान्छु नि त बिहान, अनि अलिकति प्याज अनि मिसायो अनि नुन हालिदियो, त्यसरी खान्थेँ म।
प्याजहरू मिसायो त्यसरी नै खानुभयो।
त्यो मेरो पहिला त्यही हो।
त्यो त डाइट चना त फेरि डाइटै हुन्छ नि त।
त्यस कारण म त्यो हामी स्पोर्ट्सको भयो नि त होइन, स्पोर्टमा लाग्यो, अनि त्यसमा स्पोर्टमा चाहिँ इम्पोर्टेन्ट चिज हो होइन।
अँ हजुर हो हजुर। दादा हजुरलाई चाहिँ म स्पोर्टमै लाग्छु, म यो चाहिँ फाइटै गर्छु, अनि फेरि म इन्डस्ट्रीमा जान्छु, त्यसपछि इन्डस्ट्रीमा योगदान दिन्छु भन्ने कुरो।
ए हाम्रो कलेजमा पढ्नुपर्छ, अहिले पनि सायद त्यो पाठ्यक्रममा छ कि छैन, ए हिरो बाई मिस्टेक भनेर पढ्नुपर्छ, तिमी कलेज पढेको मान्छे हो होइन।
हजुर हजुर।
त्यस्तै हो
ए
म गर्दा गर्दै बनेको मान्छे हो।
गर्दा गर्दै अटोमेटिकल्ली।
पहिला पहिला सुरुमा हाम्रो घरमा चाहिँ चाचाहरू आउँथ्यो क्या,
अँ
राँगा ल्याउँथ्यो उहाँहरूले, अनि उहाँहरू लट्ठी खेल्ने विनोद यस्तो केही भन्छ वर्ड्सहरू छ, अनि खलिफा गर्थ्यो क्या, उनीहरूसँग सिकेँ कि।
अँ रागा अँ अँ सिक्नु
उनीहरूले गरेको हेरेपछि एक्साइट हुने गयो नि।
अँ आफूलाई पनि गरौँ गरौँ।
सुरुमा त खलिफै गरेको हो, त्यसपछि प्रकाश गुरु भन्ने छ कि हाम्रो देवी सिनेमा हलको चाहिँ साउको छोरा, बक्सिङ चाहिँ प्रकाश गुरुसँग सिकेँ कि।
अँ सिकाउने गुरु। साउ साउ ए ए बक्सिङ खेलाडी हो उहाँ चाहिँ गुरु सिकाउने।
अनि जुडो चाहिँ हाम्रो आर्मीको एउटा चाहिँ इन्डियन आर्मी थियो कि, त्यो हेटौँडाकै थियो त्यो चाहिँ होइन, उसँग सिकेँ जुडो चाहिँ।
ए हजुर।
ताइची त मैले चाइनिजहरूसँग सिकेँ, कराटे त अब बुकबाट सबभन्दा 2 वर्ष दुईवटा विधामा मैले गरेको छु, ल्याङ्गो र खराउमा खतरा पुरा भेटल पाइन्छ।
ए चाइनिजहरूसँग पनि सिक्नुभयो हजुरले? वाउ। ए ए ए
यो औँला औँलाबाट चलाइन्छ, मान्छे बलियो हुनु जरुरी छैन।
छैन छैन,
यो औँला यति औँलाले खेलायो भने मान्छे पुक पुक ढालिदिन्छ, त्यस्तो पोइन्टहरू छ कि हाम्रो।
ढालिदिन्छ ढालिदिन्छ।
अनि सबभन्दा चाहिँ कराटेमा चाहिँ मलाई मार्गदर्शक देखाउने चाहिँ
अँ
अगाडि देखाउने बलराम बल, त्यसपछि सबै किताब त्यो इन्डियाबाट किनेर त्यहाँ हेर्थेँ मैले।
ए अँ
त्यसपछि जितकोन्डो बुकबाट ब्रुसलीको, म एकदमै रियलमै भन्दा म बक्सिङ यो जुडोबाट चाहिँ नि यो गेम त मसँग थियो, जिम्नास्टिक थियो, त्यहाँ बर्मिजहरूबाट सिक्थ्यो कि जिम्नास्टिक चाहिँ।
ए ब्रुसली भनेको त्यो एकदम त्यो बक्सिङ खेलाडी। अँ अँ
पछि हामीले त्यहाँ खोल्दाखेरि एउटा इन्डियन लाउरे नि थियो, दाइले चाहिँ जिम्नास्टिक सिकाउने कि यो बारहरू यो सिकाउँथ्यो होइन।
ए हजुर।
म धेरै जसो ब्रुसलीबाट इन्सपायर हो।
ए ब्रुसलीबाट तपाईँ ब्रुसलीको चाहिँ एकदम फ्यान।
ब्रुसलीको फिल्म त हजार हजारचोटि हेरेको छु मैले।
अँ
फिल्म पनि कम छ, बुढो छिटै मरिहाल्यो।
अँ
बिग बस हजारचोटि, इन्टर ड्रागन हजारचोटि, वेब ड्रागन हजारचोटि, हजारचोटि हजारचोटि के भयो, हजारौँ हजारचोटि, त्यो अनगिन्ती।
ए ए सब अनकाउन्टेबलै भइहाल्यो।
के के एउटा यो नसा नसा हेर्थेँ कि मैले।
अँ
दिनमा 4 पल्ट 5 पल्ट नुहाउनुपर्छ।
हजुर
त्यसले चाहिँ हाम्रो मस्तिष्कबाट चाहिँ मैले गरेँ है,
हजुरले चाहिँ गर्नुभयो।
मैले यो 3 वर्ष गरेँ मैले यो अहिले पनि गर्छु म, अहिले पनि नुहाएर आएको। म बिहान, मेरो बुढी त बिहान डेली नुहाउँछु, ऊ धर्मग्रहमा छ, म बिहान म पनि नुहाउँछु।
ए
टाउको मात्रै भए पनि नुहाउनु पर्दो रहेछ कि। डिप्रेसनमा जानेहरू स्पेसली नबस्नु घरमा, कोठामा नबस्नु। म 1.5 वर्ष बसेको, कोठामा बस्या होइन, खाटको कुनामा म कोही आवाजै कोही सुन्नु मन नलाग्यो कि बाबु।
को कुनामा कसको आवाज सुनेको नि झन् हेडेक हुने।
म एउटा फोटो दिन्छु, म 90 किलो पुगेको थिएँ त्यो बेला चाहिँ। म मेरोबाट छ कि फोटो दिन्छु म तिमीलाई त्यो बेला, त्यस्तो के त्यो मैले म कसरी बाँचेँ I don't know. मैले धेरै काम गर्नु थियो होला कि के होला, मेरो बच्चाहरू थियो होइन।
हो।
त्यो चिज मैले पास गरेँ कि आफ्नो परिवारबाट कि शत्रु कोही हुँदैन, आफ्नो परिवारबाट हुन्छ कि। हरेक परिवारमा 2-3 जना त्यस्तै हुन्छ कि। मैले रायन खड्गी भने नि, यहाँ खुट्टाको अहिले स्टिल छ, यहाँ भाँच्यो, यो देखेन कि रायन खड्गीलाई चाहिँ ओहो।
हो।
फेरि हेटौँडामा मैले 58 सालमा राजा बितिसकेपछि प्रोग्राम गर्दाखेरि 150 जना लगेको थिएँ कलाकारहरू, सबै माया गरेर मलाई आएको थियो।
अँ ए
एउटा स्टेजमा 7 जना हिरो नाचेको थियो, हरिबङ्ग दाईदेखि निराजादेखि सबै आएको थियो।
अँ
अब उनीहरूले के देख्यो भने रायन खड्गीले यो ल्यायो भन्ने कुरा देखेपछि उनीहरूको आफ्नै परिवार जल्यो कि।
अँ जल्यो जल्यो।
मेरो के न भने चाहिँ बाबु सत्य कुरा गरेको, त्यो बेलादेखि त्यो बेलाको चाहिँ 2-3 करोड खाइदिएछ मेरो। अहिले 14 करोडको त मुद्दा हालेको छु, मेरो साइन बिना नै कहीँ हुन्छ बाबु?
दुई तिन त्यो तपाईँको आज स्वीकृति बिना साइन कसै साइन बिनै।
छैन त, मेरो साइनै छैन त। 9 कता 7 ढुर, अहिले ढुरको 15 लाख छ।
आमामामा
त्यो भएर म डिप्रेसन गयो कि म कसलाई मार्ने, म मेरो परिवारलाई माऱ्यो भने श्रीलाल साहु र अष्टमाया खड्गीले यत्रो चाहिँ साउनीले दुःख गरेको नाउँ जान्छ भनेर खपेर बसेँ कि।
त्यो त त्यही त नाम आफ्नो इज्जत छ।
म खपेर एक्लै, मान्छेले मलाई रुन, अस्ति बहिनीले मलाई रुन एक्टिङ आउँछ भने कि यति रोएको छु कि आँसु नआएको कि।
अँ
मेरो दिदीलाई मैले भने कि ए दिदी मेरो आँसु नै आएन दिदी, आँसु गयो मेरो, सत्य कुरो गऱ्यो बाबु।
अँ
मेरो दिदी पनि रोयो, म
हो रहेछ दादा, मलाई नि एकदमै जोस यो कुराले।
मेरो आम्ला दिदी मेरो अगाडि खुब रोएको, मैले टाउको ठोकायो कि दिदी म यति रोएँ मेरो आँसु नै आएन दिदी, के भएको भने कि आफ्नो परिवारले के भयो कसरी मार्ने, म मार्न सक्थेँ कि मार्थेँ मैले।
त्यस्तो मार्न चाहेको भए तपाईँले सकिहाल्नुहुन्थ्यो नि, त्यही त।
कहिले सुनेछ मेरो, मलाई 27 वर्ष छोडेको मेरो बुढीलाई चाहिँ मेरो भाइले चाहिँ बोलाएर मुद्दा ठोकिदिएको मेरो अगाडि भन्दाखेरि म के भयो होला?
ल हेर्नु त, त्यो त मान्छे त।
जो दिदीको काखमा हुर्केको मलाई बच्चैदेखि हुर्काएर भुइँमा नराखेको दिदीले मेरो घर खान खोज्दाखेरि कस्तो भयो होला? मेरो अगाडि भनेको उनीहरूले प्लान गरेको मेरो जेठी बुढीसँग बसेर मालपोतमा भएको बाबु त्यसो घटनाहरू।
ल ए
यो भाइले के बिगारेको थियो दिदी?
त्यस्तोसम्म।
यहाँ दुःख गरेर यहाँ गरेर एउटा घर बनाएको थियो कि त्यो हेर्न सकेन तपाईँहरूले चाहिँ। मैले मेरो दिदीको लागि ठुलो दिदीलाई त्यो घरै छोडिदियो कि।
दिदी पनि हजुरको कतिजना हुनुहुन्थ्यो?
4जना दिदी छ होइन, एउटा त यता पाटनमा छ, एउटा चाहिँ बित्नुभयो मेरो दिदी।
ए बित्नुभयो, हजुर हजुर।
मेरो भान्जालाई गर्ने, मेरो दिदीले बित्नु अगाडि बाबु यो भान्जालाई हेर भनेर मैले काँडाघारीमा तिनीहरूको 4-4 करोडको जग्गा लिइदिएँ, गोजेर भए पनि लिइदिएँ मैले त होइन।
ए अँ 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 अँ
मेरो दिदीको इच्छा पुरा गर्ने मैले क्या, माथि पुगेछ मेरो दिदी हेरे होला भाइले गर्यो भनेर होइन।
अँ माथिबाट हेरिरहनु भएको छ त्यो।
एउटा दिदीलाई त्यति छोडेको न, उसको नाति पनाति हुर्किने गरी बाल खाएर बसेको हो नि।
अँ
मलाई आपत पऱ्यो बेच्नु पऱ्यो भन्दाखेरि यिनीहरूको प्लान बनेको भयो कि यस्तो के भयो।
अँ
महाकसम भनेको म यति आँसु नै नआएको भने म त मेरो म खतम होला क्या भने, ए दिदी भने मेरो अमला दिदी भनेको आमा कि मेरो। अहिले कलियुगमा कसले पनि घर बेचेर काठमाडौँ घर बेचेर 40 लाख दिन्छ कोही भाइलाई? कोही छ?
दिनु कसै कुनैले पनि दिँदै दिँदै दिँदैन, प्रायः दिनु।
कोही छ? मेरो दिदी छ, अमला दिदी। मैले पनि मेरो भिनाजु छ है, मेरो भान्जा भान्जी छ, मेरो दिदीलाई पनि मैले घरै बेचेर फर्काइदिएँ कि एक वर्ष पछाडि होइन।
हो। वा वा, दामी दादा दामी।
म अब मेरो हाम्रो चाहिँ रुख काटेको छु, मलाई पैसा आउनेछ नि, म मेरो दिदीलाई 10-15 लाख दिन्छु म, किन मलाई थाहा छ है, मेरो आमाले लिएर गयो भने मैले पनि लिएर जाने होइन।
ल ल। होइन होइन।
यस्तो रहेछ कि त्यो नानीले अस्ति मलाई तपाईँले रुन एक्टिङ आउँछ भने चाहिँ मैले अर्कै शैलीमा लगाएँ कि आँसु नै रहेन भने के रुने भने कि, तै पनि आउँछ के भयो, हाम्रो पनि चाहिँ हेरेछ मन छ नि त।
मन रुन्छ क्या दादा, हाम्रो मन रुन्छ क्या, हामीले बाहिर देखाउनु नसक्ने भित्र मन चाहिँ रोइरहेको हुन्छ।
म मेरो परिवारलाई रोएको छ भने यो नेताहरूले यो जनतालाई कति रुवाएको छ कि। परिवर्तन हुनुहोस् दाइ, परिवर्तन हुनुहोस् राजा, म राजा भनेर नबस्नुहोस् तपाईँहरू, जनताहरूलाई हेर्नुहोस्, दुई छाप खुवाउनुहोस् भन्छु म।
हेर्नै पर्यो नि। त्यो त एकदम मलाई एकदमै सही लाग्यो। मैले हजुरको दादा के अरे मैले अहिले केही दिन अगाडि पनि एउटा कुराहरू
मैले भन्दा भन्दा थाकेर अस्ति गोकर्ण भाइलाई मेरो फुरे कि यस्तो फुर्ने त हो नि यो होइन।
हजुर। हो, फोहोर नै हो नि दादा, हो नि।
हे भगवान्, यदि हजुर छ भने यो राजादेखि यो नेताहरूसम्मको चाहिँ मन पगालिदिनु होला, यो मस्तिष्क पगालिदिनु होला, नेपाली जनतालाई दुई छाप खुवाउने स्वास्थ्य शिक्षा रोजगार र चाडपर्व मनाइदिनु होला भन्नु भगवान्लाई भने।
हजुर। हो हो हो।
मा कसम म कति बोल्छु, उहाँहरू चाहिँ नराम्रो मान्छे होइन कि, भुमरीमा अड्किरहेछ कि, अब रुमलिरहेको छ कि।
होइन। भुमरीमा रुमलिरहनु भएको छ। हो हो।
दाइ निस्किनु त्यो भुमरीबाट प्लिज दाइ, अब धेरै आयु छैन है दाइ, यो राजाको पनि धेरै आयु छैन, मेरै आयु छैन भनेपछि के त म 5 वर्ष, यो राजा पनि जान्छ 5 वर्षमा, तपाईँहरू पनि जान्छ। हामी यो 5 वर्षभित्र चाह्यो भने यो देशलाई स्वर्णिम बनाएर जानु कि। स्विजरल्यान्ड म गएको छु, स्विजरल्यान्डभन्दा 10 गुणा धनी देश हो यो कि,
हो हो हो। त्यो चाहिँ
यस्तो देश हो कि भयो। म संसारमा जहाँ पनि जान सक्छु, सक्दिनँ रायना खड्कीले।
तपाईँ किन तपाईँ जुनसुकै कन्ट्रीमा।
म अमेरिका समेरिका म कति त घुमिसक्यो होइन, अमेरिका घुमेको छैन, अरू देश त कति घुमिसकेँ, म जहाँ पनि इस्टाब्लिस हुन सक्दैन।
हजुर। सकिन्छ।
मेरो परिवारको भविष्य बिगारेर यहीँ आउँछ है भविष्य भनेर राखेको मेरो परिवारलाई पनि।
हो हो। मैले चाहिँ एक दुईवटा अरू कुरा नि हेरेको थिएँ दादाको। दादाले जस्तै भन्नुभएको रहेछ होइन, चारवटी हजुरको छोरी हुनुहुन्थ्यो अरे, तर तपाईँले भने चाहिँ मेरो छोरीहरूले चाहिँ मेरो बाउ मऱ्यो भनेर मलाई बिहामा समेत बोलाएन भनेर हजुरले जुन।
मेरो छोरीहरू चाहिँ, मेरो ठुलो छोरी चाहिँ हेटौँडामा पढेको थियो, यहाँ आयो अनि म कहाँ बस्थ्यो, पछि आमा कहाँ जान्छु भनेर गयो।
हजुर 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 हजुर।
मैले छोडाएँ भने कि बुढीलाई, बुढीले मलाई छोडेर गएको हो कि।
बुढीले हजुरले हजुर।
एकैचोटि 9 महिना 10 महिनापछि देखेँ छोरीलाई पेट बोकेको देखेँ कि।
ए 9 महिनापछि अटोमेटिकली चाहिँ तपाईँलाई
उताबाट बिहास्या गरेर के के गरेर त्यहीँ भमसुम गरेर अनि यसो आएको म त्वाँ पऱ्यो कि मेरो बच्चा देखेर।
प्रेग्नेन्ट भएको थाहा पाउनुभयो।
म डेरामा बस्थेँ कि त्यो बेला, मैले गाली लिएर पठाइनँ कि होइन। मैले एउटा आमाले बच्चाहरूले राम्रै गर्छ कि, तर आमाले चाहिँ बेधारमा हिँड्यो भने बच्चाको दिमाग पनि बेधार हो, त्यही कोखाबाट निस्केको हो।
हो हो।
एउटा राम्रो संस्कार पाएको छ, एउटा नराम्रो, ड्युटो आमाको हातमा हुन्छ कि भयो।
हो हो।
सत्य कुरा गरेको मैले।
आमाले नै हो नि आफ्नो सन्तानलाई।
आमाले भन्नु पऱ्यो कि तेरो बाउ नभए तँ जन्मिन्थेन भन्नुपर्छ के, त्यो बाउ मऱ्यो भन्ने होइन कि।
हो।
मलाई त योभन्दा अगाडि यो मेरो कान्छी बुढी 13 वर्षको हुँदाखेरि तँ जस्तो लोग्ने धेरै पाउँछ भनेर गएको मेरो परिवारको अगाडि, जो भिनाजुले मलाई मिलाइदिएको त्यो भिनाजु अगाडि पनि मेरो दिदी गएर सबै अगाडि भनेर गएको हो नि त यो मेरो बुढी।
ए ए ए।
म 2-3 वर्ष त बिहा गरेन नि, म त मार्सल आर्ट खेलेर बसेँ त हेटौँडामा।
खेलाडी भन्नु।
नागाघाटमा मेरो बिहा हुन लागेको थियो, मैले अँ म बिहा गर्दैन भनेको। अहिले कुरा गर्दा गर्दा फेरि हामी प्रसङ्ग यहाँ के दोहोऱ्यो भन्दाखेरि शत्रुको पनि मेरो शत्रुलाई पनि मेरो आयु लागोस् भन्ने कुरा चाहिँ जब त्यो लक्ष्मण रेखामा चाहिँ शिवदाई घाइते भइसकेपछि मैले जब लगेँ हस्पिटलमा, डाक्टरले सोध्यो कि यो कहिले खुस्केको भने कि 1 घन्टा जति भयो भने कि, कसले जोड्यो भने रायना खड्कीले जोडेको हो भन्यो कि शिवदाईले।
हो। ए।
अनि किन भनेर शिवदाईले सोद्धाखेरि यतिकैमा नजोडे तपाईँ खुट्टा काट्नु पऱ्यो भने कि।
ए।
एक त्यो बेला प्रोड्युसरको पैसा थिएन, त्यो बेला मेरो सिक्री निकालेर मैले दिएको थिएँ कि काउन्टरमा गएर, अँ राख कस्तो राखेको मैले सिक्री निकालेर यो राख्नु, मेरो प्रोड्युसर आउँछ, प्रोड्युसर पैसा भएको मान्छे हो, आएको छैन तपाईँको यो एक्सर्साइज सेक्सर्साइज गर्ने गरिहाल्नुहुन्छ भनेर गरेको कि सत्य कुरा गरेको यो।
थिएन। सिग्री धितो राखिदिनु भयो। अँ। अँ। ए ए। उम्,
अब अर्को कुरा मैले किन शत्रुलाई पनि केही नहोस् भन्ने म चाहन्छु भन्दाखेरि मेरो ठुलो एक्सिडेन्ट भनेको त्यही हो कि होइन।
हो।
अरू यो काटिने या मेरो चाहिँ पुर्नेलाई यहाँ काटेको छ, यो त छँदैछ, हातखुट्टा मर्किने सर्किने घाइते हुने, यहाँ 2-4 टाका लगाउँदा फाइदै हो।
छ छ छ। अँ। हो
त्यस पछाडि मलाई के हो भने शिवराई त एक्सन, मैले ठुलाबाट त एक्सन हिरो राई समालको डेट नमिलेर मैले धेरै रिक्वेस्ट गरेर राखेको।
हो हो।
शिवराईको लागि पैसा पनि कम लिइदिएको, रामकृष्ण बजरङ्गीलाई थाहा छ, दयाराम दालाई थाहा छ। यो एक्सन बेजोड थियो, बोरामा पैसा सोर्छ भनेको सोऱ्यो पनि तिनीहरूले।
उम्, सरी सरी।
त्यसरी ल्याएको हिरोलाई एकैचोटि खुट्टा भाँच्यो भने के हल्ला भयो भने रायना खड्कीलाई एक्सन हिरो बनाइदियो, खुट्टा भाँचेर खत्तम पारिदियो, अब 1-1.5 वर्ष थन्किने भयो भन्यो।
अँ। थन्किनु भयो। अँ।
त्यहाँ पनि हल्ला के सबैले आएर चाहिँ त्यो रायना खड्कीलाई गराउनु पर्ने, किन गरेको तिमीले यहाँ त्यहाँ के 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 भन्दो रहेछ।
अँ। अँ।
त्यो भित्रको कुरा चाहिँ नभनौँ, मैले गरेर शिवराईले यस्तो गाली दिएछ भनेर।
अँ।
तर मलाई एक वर्ष म सुतेन भाउ,
एक वर्ष सुत्नु भएन।
मलाई त्यो कुराले हान्ने कि म दाइलाई चाहिँ म सुटिङ गरेर आए पनि फलो गरिरहेको छु कि 2 दिन 3 दिनमा विजय विष्ट thanks, मेरो बेस्ट फ्रेन्ड हो होइन।
त्यो कुराले दिमागमा टच गरिरहनु। अँ। अँ। अँ।
जब मैले एक वर्षमा चाहिँ शिवराईलाई फिल्ममा मैले चाहिँ मङ्गलसूत्रमा मैले चाहिँ मलाई आधा पैसा दिनु नभए नदिनु है त्यो डाइरेक्टरलाई भने कि शिवराईलाई लिउँ, राई सम्हालिदिन्छु भनेको, प्लिज मेरो लागि शिवराईले, म शिवराईको चाहिँ रोल पनि त्यसै छ, म एक्सन गराउँछु भनेको।
ए। उम्,
शिवराईको त घुँडा फुस्केछ ठिक भइसक्यो भने कि त्यो कहिले कहिले त्यो निस्किन सक्छ कि, तर केही फरक परेन, निस्क्यो भने तानेर राखेको हुन्छ, म पनि राख्छु।
ए। अँ। अँ।
अनि त्यसपछि उसले मान्यो कि शिवराई त तकडा आर्टिस्ट हो नि त, ठुलो लाग्यो भने ओके।
हो।
मङ्गलसूत्रमा शिवराई लिँदाखेरि यहाँ ब्यान्डेज बाँधेर जब त्यसलाई फाइट सुरु गरेँ नि
अँ।
होइन, बच्चै बच्चै एङ्गल लिँदा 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 एक वर्षमा जब मैले फेरि फर्ममा ल्याएँ कि शिवराईलाई, फेरि शिवराई ब्याक भयो कि 8-9 महिना 9 महिना जति लगाएपछि शिवराईलाई ब्याक गराएँ कि मैले पैसा नलिकन होइन।
अँ। ए। ए।
जति मलाई लाग्छ देऊ यार, मलाई किन भन्यो कि होइन, मलाई निदै लागेको छैन यार, वर्ष दिन भइसक्यो।
उम्,
म राति उठेर चाहिँ यसो हेर्छु कि बा साला यत्रो फाइट गरेँ, यत्रो चाहिँ गरेँ, कोही यस्तो घाइते भएछ नि फुस्क्यो यार, गराउनु त म हो नि, मेरो दोष हो नि त होइन।
हो, गराउने त तपाईँ हो।
हिट भयो भने हिरोको चाहिँ हिरो हिट हुन्छ, फाइट आएर हिट हुँदैन, बिग्रियो भने त फाइट आएर भन्ने त हो नि, त्यो दोषी म हुँ।
अँ। हिरो हिट हुन्छ, फाइट आर्ट हुँदैन। फाइटरले गर्दाखेरि फलानाको यस्तो। अँ।
तर मैले 9 महिनापछि मङ्गलसूत्रबाट अर्को फिल्म गराएँ, फेरि अर्को फिल्म गराएँ, ए शिवदाई फेरि खेल्ने भयो भने भयो, तब म सुतेँ के भयो।
ए ए ए ए।
त्यस कारण मैले शत्रुलाई मैले हानेर भोलि ढल्यो भने भगवान् फजल केही नहोस्, केही भइदियो भने त म जेल गइहाल्छु, भयो भने पनि त्यसको परिवार बिचल्ली हुन्छ।
अँ। अँ। अँ।
त्यस कारण मैले चाहिँ शत्रुलाई मेरो उमेर आओस्, सद्बुद्धि आओस् उसलाई, मबाट भएको गल्ती छ भने I'm sorry भन्छु कि म।
अँ। हो। एकदमै धेरै राम्रो। मलाई चाहिँ तपाईँको हरेक कुरा चाहिँ शत्रुको जो पनि तपाईँले कति राम्रो भलो चाहनु भइरहेछ क्या। उस्तै मान्छेले के छ
हामी चाहिँ होइन भने उसको परिवार छैन, भाउजू छैन, वाइफ छैन, बच्चाहरू छैन, कस्तो एक्सपेन्स, त्यसको लागि त ठुलो हो नि त।
भने सबै एउटै हो। अँ, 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 हो नि।
बाउ भनेको त भगवान् हो नि, आमा बाउ त भगवान् हो नि त। त्यो त छोराछोरीको जिन्दगी जाँदैन भने नि यस्तो म त भन्छु कसै पनि यस्तो पेसामा नलाग्नु होला।
हो, आमा बाउ त भयो। हो। उम्,
किनभने यङ केटाहरू मऱ्यो भने आमाले स्याहारेर बच्चैदेखि हेरेर खाइ नखाइ हुर्काएको बच्चा 18-19 वर्षमा झगडामा गएर मर्छ, कोही के हुन्छ नि, त्यो आमा कति रुन्छ कि त्यो बाउ कति रुन्छ कि, हो कि होइन?
अँ, रुन्छ रुन्छ। हो हो।
एक त अहिले आमा बाउहरूले हुर्काएर खेत बन्दगी हालेर अस्ट्रेलिया पठाउँछ, क्यानाडा पठाउँछ, अमेरिका पठाउँछ, त्यो छोराछोरी नआएर गुवा गुवा रोइरहेको छ कि।
हो हो। आमा बाउ त हजुरलाई के लाग्छ दादा, भगवान् नै हुन् माथि?
भगवान्भन्दा माथि भगवान् पूजा गर्न अगाडि भगवान्ले पनि के भन्छ भने आमा बाउलाई पूजा भन्छ कि। गणेश भगवान्ले चाहिँ, म अहिले भन्छु भगवान्ले लजिक दिइरहेको छ नि त।
हजुर। अँ।
गणेश भगवान्ले के गर्छ, शिव पार्वती आमालाई चाहिँ, शिव भगवान् र बालाई र पार्वती आमालाई पूजा गर्छ हो।
हो। सही हो।
अनि भगवान्मा त्यस्तो कुमार भगवान्ले चाहिँ आमा बाउलाई पूजा गर्छ भनेपछि अनि आमा बाउ भन्न ठुलो भगवान् कहाँ छ?
उम्,
भगवान्ले पनि भन्छ के, पहिला आमा बाउ ठुलो भगवान् हो भन्छ के, आमा बाउलाई पूजा गर।
अँ, हो हो। अँ।
दिवङ्गत हुनेलाई धुप बाल, म त बाल्छु डेली, म त एकदम धुप बालेर पुरै स्वर्गवास होस् मेरो चाहिँ यो भन्छु म पितृहरूलाई त होइन।
पर्छ त्यो। पूजापाठहरू गर्नुहुन्छ। उम्,
त्यो जहिले पनि मैले आस्थाले माथि हेर्छु कि, हेरिरहेको छ नि माथिबाट त, त्यो भएकोले भने कि मैले भाइ होइन, कसैको घरबार खतम पारेको छ, कसैको के खतम पारेको छ, तिनीहरू कस्तो बिचली छ।
उम्, अँ, हो हो। त्यो एकदम एकदम सही। के बात छ। हो हो।
अझ त्यसमाथि पनि प्राकृतिक प्रकोप छ, कहिले चाहिँ डिजिज रोगहरू आउँछ, कहिले चाहिँ बाढी पहिरो लान्छ।
छ नि। कहिले चाहिँ अब
त्यो बाढी पहिरोमा गएको पनि नेताहरूको मान्छेहरूले कार्यकर्ताले टन्न खान्छ, ऊ यति दिन्छ
दिन्छ।
हो।
एकदम दर्दनाक अवस्था छ क्या हाम्रो नेपालको अवस्था हेर्दा त हामीलाई पनि रुन मन लाग्छ, तर के गर्ने,
अनि यो राजा यहाँ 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 बसेर हुन्छ त?
त्यही त।
पहिला पहिलाको राजा के थियो त? वीरेन्द्र राजाले सोध्यो पञ्चवर्षीय योजना बनाएको थिएन?
थियो थियो।
त्रिभुवन सरकार जस्तो हुनुपर्छ कि यहाँको?
अँ अँ।
कुन बेला डेभलप भएको हो? आज एउटा भन्छु म, आज ठुलो कुरा भन्छु म आज बाबु।
ल भन्नु दादा।
बालेन भाइ, यो केपी ओलीले त गरेन गरेन, अहिले काठमाडौँ तिम्रो नगरी हो, त्यो त्रिपुरेश्वरको हो, त्रिभुवन सरकार के जसले प्रजातन्त्रलाई फाइट गरेर इन्डियाबाट चाहिँ शरणमा गएर इन्डियाबाट ल्याएको हो त्रिभुवन सरकारको चाहिँ त्यो भुइँचालोमा यो नाक गएको छ नाक, भाइ ध्यान दिएर सुन, यो नाक अहिले पनि छैन के। म जहिले पनि गाडी आएको थियो, त्यो राजाको के दोष है जसले प्रजातन्त्र ल्यायो नि? प्लिज यार, त्यो राजाको नाक बनाइदियो हाम्रो त्रिभुवन सरकारको। त्रिपुरेश्वरमा हो बाबु, तिम्रो राम्रोसँग हेर त, नाकै छैन मनी। क्या बेखुब मान्छेहरू रहेछ के, जसले चाहिँ त्रिभुवन सरकारले चाहिँ प्रजातन्त्र ल्यायो, जसबाट चाहिँ आम चाहिँ नेपाली जनताहरू चाहिँ राणा शासन पछिको चाहिँ जनताको छोरा प्रधानमन्त्री हुन पायो, त्यो राजाको नाक अहिलेसम्म छैन। हेर त, भुइँचालो आएको 72 साल होइन, आज 82 भयो, 20 वर्ष भइसक्यो नाक छैन है बाउ।
72 साल।
त्यो माथिको छत त राखेन राखेन नि।
राखेन।
बालेन भाइ प्लिज फलो, म त्यसलाई हिजै हाल्न आएको थियो मैले, होइन फेरि तिमीलाई धेरै नै होला भनेर मैले नेताहरूले हेरेन, त्यसमा तिमीले प्लिज त्यो गर्यो यार, प्लिज म हात जोड्छु यार, त्यो सरकारलाई चाहिँ त्यो मूर्तिलाई के दोष हँ, त्यो गर भाइ, ओके लभ you. अच्छा, त्यस कारण मैले के भने यो बहकिने कुरा हो कि भाउ, मेरो पनि अनुभव बोलेको, राजेन्द्र खड्की खराब मान्छे हो कि, सत्य बोल्ने, कालोलाई कालो सेतोलाई सेतो भन्ने खराब मान्छे म हुँ भाइ।
हो हो हो। सेतोलाई सेतो भन्नु, मनमा पाप छैन, जे छ त्यो बोल्छ।
मलाई हेट लाग्छ कि कहिलेकाहीँ के,
हो।
मेरो सबभन्दा माइनस बानी भनेको साला खराब खराब बानी के, खराब बानी के मेरो मुख, म गरिबहरू रोएको हेर्न नसक्ने मान्छे के भाइ,
पीडा देख्न नसक्ने मान्छे।
खराब मान्छे म, एकदम खराब मान्छे म। यो हो क्या मलाई चाहिँ एकदम लाग्ने कि। म कति भन्छु यो नेताहरूलाई, मैले भगवान्लाई गएर यार गोकर्णमा, ए भगवान् तिम्रो चाहिँ तपाईँ छ भने यो राजा यो नेताहरूको चाहिँ हृदय पलाओस्, बुद्धि आओस्, नेपाली जनता र नेपाललाई स्वर्णिम बनाइदियो भन्छु कि म भाइ। यस्तो त कति छ के।
छ छ छ।
अब म त मलाई बोल्ला बोल्ला यो कानमा तेल हालेर बस्छ, त्यो बोल्ला बोल्ला यो राजाले पनि तेल हालेर बस्छ के होइन।
हजुर हजुर।
राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, साला कति लोभी छ के, यो राजा पनि लोभी हो, यिनीहरू पनि लोभी हो के। त्यो चिजले पोल्छ के मलाई चाहिँ। आज त्यो मैले विदेशमा देखाएको छु कि बाउ, 40 जना मान्छे सुतेको देखेको छु कतारमा है, अनि प्लास्टिकमा भात खाएको देखेको छु बाउ मैले,
हजुर हजुर। हो हो हो। भात खाएको रोडमा बसेर टिपेर खाएका देखिरहेछौँ हामी।
लुमा यो दाइ यो लोकल रक्सी हो भनेर हर्पिक राखेर चाहिँ स्प्राइट राखेर खाएर मान्छे कति मरेको त्यो देखाएको छु मैले बाबु।
छ छ छ छ।
त्यो सिमेन्टीमा चाहिँ भात पकाएपछि मेस पनि एउटा हुने रहेछ कि, जो जो अगाडि आएर पकायो पकायो, अनि उसको पालेपछि अर्को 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 होइन, अनि त्यो भात कहाँ राख्ने ठाउँ छैन नि, अनि भुइँमा राखेर खाइरहेको छु, म पनि तिनीहरूसँग बसेर खाएको छु बाबु।
हजुर। अँ। छैन।
त्यो मैले कहिले म 30 जनासँग एकपल्ट म त एसीमा सुतेको मान्छे हो नि कतार प्रोग्राममा, म उनीहरूसँग सुत्नु गएको छु एक दिन।
अँ।
रहर छ नेपाली जनताहरू जान, गाउँ गाउँमा एकदम खाली भइसक्यो,
बाध्यता छ दाजु।
त्यहाँ कोही बिरामी भएको कोही छैन, त्यहाँ राजधानीमा बसेछ, ठुल्ठुलो गफ हाँसेछ हो कि। अहिले पनि झुले अस्ति हेर त, त्यो पेट बोकेको हाम्रो बहिनी त्यहाँकोले चाहिँ त्यो ट्युबमा हालेर त्रिशुलले तारिरहेको छ यार।
हजुर। अँ।
के बेला के हो यो? तपाईँले के को लागि हो? प्रचण्ड के को लागि हो? शेरबहादुर के को लागि हो? त्यो पेटमा बोकेको नानीलाई त्यो त्रिशुल तार्दाखेरि के भएर चाहिँ छालमा परेर पल्ट्यो भए कहाँ छ हो दाइ? हृदय त निकाल दाइ, मनको ढोका खोल दाइ, यस्तो चिज गर्दै के धेरै छैन। हामी नेपाली 1 करोड बाहिर छ, 2 करोड छ नि। एउटा चाहिँ योगीजीले 27 करोड मान्छे चलाउँछ उत्तर प्रदेशमा, साला हजारजना मान्छे छ यहाँ 2 करोड चलाउन नसक्ने भयो दाइ, यति गिरेको त मैले देखेको छैन भयो।
सबैको अब मूल्याङ्कन त्यही नै छ अहिले हेर्दा चाहिँ, जनताले पनि अब त्यही मूल्याङ्कन गरेका छन् हेर्दा चाहिँ।
त्यही मैले भने कि यो पोख्न थाल्यो भने त आगो हुन्छ के।
हजुर।
मलाई त त्यो 32 राउन्ड साला लोड गरेर मुख डङ्क डङ्क ठोक्न मन लाग्थ्यो मलाई त्यो सम्झिँदाखेरि के। तर मलाई एउटा आश पनि छ, यिनीहरूबाट राम्रो काम त एक दिन हुन्छ हुन्छ बाबु, एकदम 12 वर्षपछि फर्किन्छ है। अब को को फर्किन्छ म भन्दैन, जिउँदो राजाले गर्दा यिनीहरू आयो, यिनीहरूबाट फेरि राजा आउन सक्छ। यो पनि दुईवटा भएन भने चाहिँ यो प्रान्त हुनसक्छ भाइ। Okay bye.
अब कुराकानी हुँदा हुँदै क्रममा चाहिँ अब दादा उठेर जानुभयो होइन। मैले सोचेको थिएँ आज दादासँग पोडकास्टमा चाहिँ अब चाहिँ दादाले चाहिँ फिल्ममा गरेको एक्सनको कुराहरू देख्ला, अलि रमाइलो फन्नी कुराहरू गर्छु दादासँग, अलिकति छुट्टै तरिकाले चाहिँ दादासँग म गफ गर्छु भनेर सोचेको थिएँ। तर चाहिँ अब कुरा गर्दा गर्दै माहौल यस्तो क्रिएट भयो कि अब दादालाई पनि एकदमै क्या एकदमै धेरै चाहिँ अब यो देशमा केही भएन, अब नेताले पनि केही गर्न सकेनन्, जनता यति पीडित भएका छन्, अब विदेशमा कति युवाहरू गएका छन्, यी सबै कुराहरू दादाले निकाल्नु भयो। मलाई पनि एकदमै चाहिँ अब त्यो अर्को तरिकाले के तरिकाले कुराहरू भनेर सोचिरहेको थिएँ, मेरो पनि त्यो ऊ नै चेन्ज भयो। त्यो दादा पनि एकदमै धेरै अब उठेर हिँड्नुभयो, उहाँ रिसाएर हिँड्नुभएको होइन कि एकदमै धेरै पीडा भएर यो देशमा केही गरे पनि सुख छैन, नेपाली जनता दुःख पाए भनेर दादाले आफ्नो चाहिँ भाव पोखेर जानुभयो। मलाई एकदम नरमाइलो लाग्यो। दादासँग मैले इन पनि गर्न पाइनँ, उठेर हिँडिहाल्नु भयो। अब कुरा माहौल चेन्ज भयो। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। के गर्ने अब चाहिँ देशको अवस्था जे छ त्यो कुरा दादाले यहाँ व्यक्त गर्नुभएको हो। मलाई नै एकदम कुरा टच गर्यो। Thank you so much.